भ्याउँछु मलाई थाहा छैन, डर पनि लाग्दैछ, कम्प्लिट गर्नु पाउँछु या पाउँदिनँ। यो स्केड्युल हेर्दाखेरि निकै गाह्रो लाग्ला जस्तो चाहिँ लाग्दैछ। म कोसिस गर्छु तपाईँको अगाडि सक्नेको लागि। यो धेरै लामो समय भएको कारणले गर्दा भरे बसेर सायद म अगुवाहरूसँग केही कुरा पनि गर्न चाहन्छु होला र यो स्केड्युललाई केही मैले ओभरटेक पनि गर्नु पर्ला कि जस्तो लाग्दैछ समयको लागि, नत्र फेरि आधा मात्रै फेरि पढाइराखेर जानुपर्ने हुन्छ तपाईँको अगाडि। हामी सिधै अगाडि बढ्नेछौँ र नौवटा वरदानको कुरा हामीले गरिराखेका छौँ र म जति सक्दो बुझाउने प्रयास गर्छु तपाईँहरूलाई। र खुसीको कुरो, मैले अघि ग्लासबाट तपाईँहरूलाई देखाएँ र सबैभन्दा पहिला पानीको बप्तिस्मा लिने व्यक्तिहरूले अर्को बप्तिस्मा पनि लिनुपर्ने हुन्छ। त्यो चाहिँ पानीको बप्तिस्मा बाहेक पवित्र आत्माको बप्तिस्मा हो। पवित्र आत्माको बप्तिस्मा बिना क्रिस्चियन जीवन अति नै अधुरो, अति नै खल्लो जीवन म भनेर भन्न सक्छु। मैले पनि केही समयको गवाई बाँड्छु। लगभग 8 वर्षसम्म म तडपिएको छु पानीको ब्याप्टिजमको बादमा, अनि मेरो जीवन साह्रै खल्लो थियो। तर 98देखि चाहिँ मैले पवित्र आत्मा बप्तिस्मा पाएपछि मैले अर्थपूर्ण जीवन जिउने मैले प्रयास गरिराखेको छु। र अघि हामीले हेऱ्यौँ कसरी यीशु मसीहले पानीको बप्तिस्मा लिएपछि उहाँले पवित्र आत्माको बप्तिस्मा पनि उहाँले लिनुभयो भन्ने कुराहरू मैले अघि तपाईँलाई बताएँ। साथसाथमा प्रभुको दासहरूले प्रार्थना गरिरहँदाखेरि कसरी प्रेरितको पत्र 2:1-4 पद हेर्दाखेरि उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएका थिए भन्ने कुराहरू मैले अघि तपाईँको अगाडि राखेँ। र प्रेरितको 2 अध्यायबाट विशेष गरेर सुरु हुँदछ पवित्र आत्माको आगमनको कुरा, पवित्र आत्माको बप्तिस्माको कुराहरू। र हामी अगाडि जाउँ। म यो पनि लिनु पर्यो। हामी अगाडि बढौँ। तपाईँले सपन्याहको पत्र 3:9 खोलिदिनु होला। सपन्याहको पुस्तक 1301, मेरो बाइबलमा 1301 पर्छ। सपन्याहको चाहिँ हागैको अगाडि पर्छ। सपन्याहको 3:9 पदलाई हामी हेरौँ। 3:9, त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिनीहरू सबैले परमप्रभुको नाउँ पुकारा गरून् र काँध काँधमा मिलाएर उहाँको सेवा गरून्। त्यस बेला देश देशका मानिसहरूका ओठ शुद्ध पार्नेछु। ओठ भन्नाले यो लिपको कुरा आउँदछ, जिब्रोको कुरा आउँदछ, विशेष ओठको कुरा। र विभिन्न कति ट्रान्सलेसनले चाहिँ टङको कुरा पनि गरेको छ। यसले चाहिँ यो बाइबलले चाहिँ ओठको कुरा गरेको छ। अनि सपन्याहले पनि एउटा अगमबाणीको कुराहरू गरेको हामी पाउँछौँ। अनि तपाईँले अघि प्रेरितको 2 अध्यायलाई तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अचम्म तरिकाले पवित्र आत्मा आउनुभयो र 120 जना लगभग मानिसहरूले पर्खिराखेको थिए, प्रार्थना गरिराखेको थिए। अनि अचानक पवित्र आत्मा आएको हामी त्यहाँ पाउँदछौँ। अनि एउटा इतिहास कोरेको प्रियहरू हामी यहाँ पाउँदछौँ। पेन्तिकोसको दिनको कुरामा पवित्र आत्माको पेन्तिकोसमा पवित्र आत्माको आगमन भनेर नै मेरो बाइबलमा लेखेको छ। तपाईँहरूकोमा लेखेको हुनसक्छ या नलेखेको पनि हुनसक्छ। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्तो तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यो प्रियहरू पहिलोपल्ट फर्स्ट टाइम यो एउटा हिस्ट्री हो, एउटा इतिहास प्रियहरू हामी देख्छौँ। इतिहासले कोर्नुमा परमेश्वरले कि 120 जना मानिसहरूले पर्खिराखेको थिए यीशु मसीह जानु भएपछि चाहिँ अब पवित्र आत्मा आउनुहुन्छ भनेर। अनि पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा आउनु भएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। यो एउटा ट्रुथ हो अनि एउटा एकदमै महत्त्वपूर्ण सत्य हो। केवल यीशु मसीहले मात्र पवित्र आत्माको बप्तिस्मा लिनु भएन, तर चेलाहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएको हामी यहाँ बाइबलमा हामी पाउँदछौँ। अनि अब प्रिय पहिलो वरदान फर्स्ट चाहिँ अब टङ, यहाँ त मेटिएछ, के भएर मेट्यो होला नि, मैले नै मेट्नु लगाएर होला तपाईँहरूलाई सायद, ल मैले नै मेट्नु लगाएर। एनिवे तपाईँको कागजमा छ। पहिलो वरदान चाहिँ अन्य भाषामा बोल्नु हो, स्पिकिङ इन टङ भनेर, न्यू टङ पनि भनिन्छ, टङ भनिन्छ।
अन्य भाषामा बोल्नु, जो कोरिन्थीको अघि हामीले कोरिन्थी 12 अध्यायमा हामीले हेरेको छौँ। फर्स्ट गिफ्ट चाहिँ पहिलो चाहिँ अन्य भाषाको प्रयोग वरदान हो। पवित्र आत्माले भरिएको पहिलो चिन्ह, पवित्र आत्माको बाप्टिजम पाइसकेपछि तपाईँको जीवनमा इभिडेन्ट के छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ अन्य भाषा बोल्नु हो। पवित्र आत्माले भरिएको मानिसहरूको एउटा चिन्ह, पहिलो चिन्ह चाहिँ अन्य भाषामा बोल्नु हो। अनि जब तपाईँले बाइबलमा यहाँ हेर्नुहुन्छ, बाइबलमा लगभग 18वटा विभिन्न भाषा भाषीहरूले चाहिँ अन्य भाषा बोलेको बाइबलमा प्रिय तपाईँले यहाँ पाउनुहुन्छ। त अन्य भाषा बोल्नु, पवित्र बाइबलमा उत्पत्ति 3:8-9 परमेश्वर अदनको बगैँचामा आदम र हवासित सँगसँगै हिँड्नुहुन्थ्यो र तिनीहरूसँग बातचित गर्नुहुन्थ्यो भन्ने बताउँदछ। सबैभन्दा पहिला हाम्रो परमेश्वर चाहिँ सिधा सिधी मान्छेसँग बातचित गर्नुहुन्थ्यो। प्रियहरू, मैले अघि पनि भने, त्यति बेला परमेश्वरको भाषा मानिसहरूले प्रियहरू बुझ्दथे, मानिसको भाषा परमेश्वरले त्यति बेला बुझ्दथे। अदनको बगैँचा तपाईँलाई थाहा छ, इराकमा योपालि म 2018 को अप्रेलमा मेरो इराकको यात्रा थियो, तर मैले पोस्टपोन गरेँ। त्यहाँ किन म इराकमा जाँदै थिएँ भन्दा चाहिँ त्यहाँको नेपालीहरूलाई सम्बोधन गर्नु मण्डलीलाई, अनि त्यहाँ गएर इराकको एउटा जग्गामा गएर चाहिँ पिसोन, गिहोन, हिदेकेल र युफ्रेटिस भन्ने जो नदी छ त्यहाँ चाहिँ म त्यहाँ जाने मेरो प्रार्थना छ। अनि अदनको बगैँचा तपाईँलाई थाहा छ, इराक र इरान तपाईँलाई थाहा छ। अनि इराकमा नै कतिले भन्दछन् अदनको बगैँचा अहिले पनि छन्, ल्यान्ड चाहिँ छ, बगैँचाले त्यहाँ नुहाउन सक्छ, त्यहाँ पनि जाने मेरो प्रार्थना चाहिँ हो। अनि यो अदनको बगैँचामा चाहिँ पहिला हाम्रो परमेश्वर चाहिँ सिधा सिधी बातचित गर्नुहुन्थ्यो, आदम र हवासँग सिधा सिधी बातचित गर्नुहुन्थ्यो। त्यसको बादमा फेरि उत्पत्तिको 5:24 पदमा हनोकसँग सिधा सिधी परमेश्वर बातचित गर्नुहुन्थ्यो। नोहसँग परमेश्वर उत्पत्तिको 6:9 पदमा सिधा सिधी परमेश्वर बातचित गर्नुहुन्थ्यो। अब्राहमसँग प्रियहरू तपाईँले अब्राहमसँग बातचित गर्नुहुन्थ्यो, याकुबसँग बातचित गर्नुहुन्थ्यो। प्रस्थानमा हेर्नुहुन्छ भने मोसासँग सिधा सिधी परमेश्वर बातचित गर्नुहुन्थ्यो। तपाईँलाई थाहा छ सिनैको पर्वत, होरेबको पर्वत र साथ माथि माउन्ट अफ नेबो पर्वतमा तपाईँ इजरायलमा जानुहुँदाखेरि नेबो पर्वत चाहिँ माथि जोर्डनबाट क्रस गर्दै हुनुहुन्छ भने जेरिकोबाट माथि जाँदाखेरि चाहिँ माउन्ट अफ नेबो छ, त्यहाँ चाहिँ त्यसलाई मोसाको पर्वत पनि भनिन्छ। त्यसको बादमा इजरायल छोडेर साउथ अरब क्रस गर्दै जानुभयो भने चाहिँ तपाईँले सिनै पर्वत भेट्नुहुन्छ। त्यहाँ एकदमै अग्लो सिनै पर्वत जहाँ चाहिँ परमेश्वर बातचित गर्नुहुन्थ्यो। गन्तीको 7 र 8, 9, 12 को 8मा मोसा, परमप्रभु र मोसा सिधा सिधी बातचित गर्नुहुन्थ्यो। अनि दाउद बातचित गर्नुहुन्थ्यो परमेश्वरसँग। र प्रियहरू, प्रभुको पहिला पहिला प्रभुको दासहरू, परमेश्वरको जनहरू, अगमवक्ताहरू चाहिँ परमेश्वरसँग सिधा सिधी बातचित गर्नुहुन्थ्यो। अनि परमेश्वरको जहिले पनि इच्छा रहन्छ आफ्नो मान्छेसँग बातचित गर्न। येशू मसीह आउनुभयो संसारमा, सिधा सिधी मान्छेसँग इन्टरेक्ट उहाँले गर्नुभयो। उहाँ परमेश्वरसँग, ख्रिस्ट येशू चाहिँ परमेश्वरको पुत्रको रूपमा आउनुभएपछि चेलासँग सिधा सिधी उहाँले इन्टरेक्ट गर्नुभयो, सिधा सिधी उहाँ बातचितहरू प्रियहरू गर्नुभयो। त अब अहिलेको मण्डलीसँग पनि परमेश्वर सिधा सिधी बातचित गर्न चाहनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा हामीसँग बातचित गर्न चाहनुहुन्छ। तर अहिले चाहिँ उहाँ प्रियहरू पिताले आफ्नो युगमा मानिससँग बातचित गरेर जानुभयो, त्यसको पुत्र आएर आफ्नो युगमा बातचित गरेर जानुभयो। अहिले चाहिँ पवित्र आत्माको युग हो, त्रिएक परमेश्वरमा पवित्र आत्माको पाल हो। अहिले चाहिँ फेरि उहाँ हामीसँग बातचित गर्न चाहनुहुन्छ, डाइरेक्टली बातचित गर्न चाहनुहुन्छ। अनि ती मध्येमा हामीसँग बातचित गर्ने एउटा उहाँको वे, एउटा आधार चाहिँ अन्य भाषा हो। हालेलुया। उहाँ टङबाट, नयाँ भाषाबाट हामीसँग बातचित गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरसँग बातचित गर्न चाहने व्यक्तिले चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, परमेश्वरको नजिकमा उहाँसँग बातचित गर्न चाहने व्यक्तिले चाहिँ प्रिय पवित्र आत्माको भरपुरी, पवित्र आत्माको पूर्ण रूपमा भरपुरी पाएकै हुनुपर्छ, पवित्र आत्माको बप्तिस्मा उनले पाएकै हुनुपर्छ। यो मैले भनेको होइन, यो बाइबलले प्रियहरू बताउँदछ। परमेश्वर आफ्नो जनमण्डलीसँग बातचित तथा सङ्गति गर्न चाहनुहुन्छ। व्यवस्थाको 33:3 पदमा जब हामी हेर्छौँ, व्यवस्था हामी हेर्छौँ 33:3 पदमा हामी हेरौँ। व्यवस्था 33:3 पदमा हामीसँग उहाँ सङ्गति गर्न चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ। 33:3 पदमा 33:3 पदमा निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ, सबै पवित्र जनहरू तपाईँको हातमा छन्, तिनीहरू सबैको नाउँ तपाईँ सबै तपाईँको पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्, तपाईँबाट अर्ती लिन्छन्। तिनीहरू सबै तपाईँको पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्। यहाँ बातचितको कुरा छ, इन्टरेक्सनको कुराहरू छ। उता गएर पनि यर्मिया 33:3 मलाई पुकार्नु, मसँग बातचित गर्नु, म तिमीसँग कुरा गर्छु, म तिमीलाई गहिरो गुप्त कुराहरू सिकाउँछु। प्रियहरू, हाम्रो परमेश्वर चाहिँ जहिले पनि तपाईँ र मसँग बातचित गरिरहँ, हामीसँग बातचित गरिरहँ, कुराकानी गरिरहँ भनेर उहाँले चाहनुहुन्छ। उहाँको इच्छा यो हो। धेरैपल्ट तपाईँ र मैले बुझ्दैनौँ, तर वचनबाट हामी थाहा पाउँछौँ कि परमेश्वर चाहिँ तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ। एउटा चाहिँ हो, उहाँ चाहिँ हामीसँग अन्य भाषाद्वारा उहाँ बोल्न चाहनुहुन्छ। यशायाह 28:11 पद, यशायाह 28:11 पद हामी हेर्नेछौँ। अनि म सबैजना प्रभुको दासहरू यिनै हुनुहुन्छ होला भनेर म आशा गर्छु। यशायाहको पत्रमा हामी हेर्नेछौँ 28:11, 28:11 नै हुनुपर्छ। 28:11मा अन्य भाषाद्वारा म बोल्नेछु भनेर लेखेको हामी पाउँछौँ त्यहाँ। 28:11 नै हुनुपर्छ। 28:11मा त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। फेरि तपाईँले मसँग हेर्नुहोला। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीहरूद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुन्छ। परमेश्वरको बोल्ने तरिका थुप्रै कुराहरू छ, म 9वटा वरदानमा आउँछु नै, तर उहाँ एउटा उहाँको वे चाहिँ हो अन्य भाषा। उहाँ न्यू टङबाट, नयाँ भाषाबाट उहाँ बोल्न चाहनुहुन्छ। प्रियहरू, नयाँ भाषाद्वारा उहाँ बोल्न चाहनुहुन्छ, उहाँको यो इच्छा हो प्रियहरू। अनि 33:19मा पनि त्यही कुरो लेखेको छ कि या अर्कै कुरा छ। 33:19, 33:19, तिमीहरूले ती हठी मानिसहरूलाई फेरि देख्ने छैनौ, अनौठो भाषा बोल्ने ती मानिसहरूलाई जसको बोली बुझिँदैन। तिमीहरूले ती हठी मानिसहरूलाई फेरि देख्ने छैनौ, अनौठो भाषा बोल्ने ती मानिसहरूलाई जसको बोली बुझिँदैन। यहाँ भाषाको कुराहरू छ, नयाँ ल्याङ्ग्वेजको कुराहरू छ प्रियहरू। त प्रियहरू, थुप्रै बाइबलमा लेखेको पदहरूलाई छान्दै केही घटाउँदै म भनिराखेको छु। परमेश्वर तपाईँ र मसँग प्रियहरू हामीसँग अन्य भाषाद्वारा बोल्न चाहनुहुन्छ। प्रियहरू, अन्य भाषाद्वारा उहाँ बोल्न चाहनुहुन्छ। त अब अगाडि बढौँ। जिब्रो जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु भएपछि सबैभन्दा पहिला पवित्र आत्मा चाहिँ ले चाहिँ प्रियहरू पहिला तपाईँले हेर्नुहुन्छ प्रिय 2 अध्याय पदमा, 2 अध्यायमा जब आउनु भएपछि चाहिँ स्वर्गबाट अचानक ठुलो बतास झोका एउटा आवाज आयो, तिनीहरू बसेको जम्मै पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरेर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोल्न थाले। पवित्र आत्माले भरिँदाखेरि इभन बाइबलमा पनि धेरैजना पवित्र आत्माले भरेको मानिसहरूको चाहिँ जिब्रो सबैभन्दा पहिला चेन्ज हुन्छ प्रियहरू। यो जिब्रो मोटो हुन्छ, जिब्रो लपरपराएको जस्तो हुन्छ, यो जिब्रो भाँचेको जस्तो, जिब्रो हराएको जस्तो। सबैभन्दा फर्स्ट परमेश्वरको आत्मा आउँदाखेरि मानिस जातिको सबैभन्दा पहिला फर्स्ट चाहिँ प्रियहरू जिब्रोलाई नै उहाँले परिवर्तन गर्नुभएको, जिब्रोलाई नै चेन्ज गर्नुभएको, जिब्रोलाई नै अभिषेक गर्नुभएको, जिब्रोलाई नै परिवर्तन गरेको हामी बाइबलमा प्रियहरू पाउँदछौँ। त किन चाहिँ परमेश्वरले उहाँ चाहिँ अन्य भाषाद्वारा बोल्न चाहँदा मान्छेको जिब्रोलाई पहिला उहाँले परिवर्तन गर्न चाहनुभयो, जिब्रोलाई अभिषेक गर्न चाहनुभयो, जिब्रोलाई उहाँले चेन्ज गर्न चाहनुभयो भने एक दुईवटा हामी जिब्रोको बारेमा हेर्नेछौँ प्रियहरू। अन्य भाषा बोल्दाखेरि हामी टङको बारेमा, जिब्रोको बारेमा हेर्नेछौँ। पवित्र बाइबलमा मानिसहरूको जिब्रोको बारेमा धेरै प्रकारले वर्णन गरेको पाइन्छ। भजनसङ्ग्रह 52:2 पद लेखी मात्र राख्नुहोस्, पदहरू मिलेन भने हामी भरे डिस्कस गर्नेछौँ। धारिलो छुरा जस्तै मान्छेको जिब्रो चाहिँ धारिलो छुरा जस्तो भनेर भजनसङ्ग्रह 52:2 भनेको छ। भजनसङ्ग्रह 57:4 पदले धारिलो तरवार भनेको छ मान्छेको जिब्रोलाई। पहिला किन परमेश्वरले जिब्रोलाई अभिषेक गर्न चाहनुहुन्छ? उहाँको भाषा आउनुभन्दा अगाडि उहाँको विशेष उहाँ हामीसँग बोल्न चाहनुहुँदाखेरि चाहिँ पहिला हाम्रो जिब्रोलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। प्रयोग हाम्रो जिब्रोलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ, चेन्जेस ल्याउन चाहनुहुन्छ। सर्पको जस्तो भजनसङ्ग्रह 140:3 हाम्रो जिब्रो चाहिँ त्यस्तो हो भनेर भन्दछ बाइबलले। त्यसै चाहिँ प्रियहरू पहिला जिब्रोलाई उहाँले आएर अभिषेक गरेको होइन रहेछ। प्राणघातक तीर, यर्मिया 9:8 जिब्रोलाई प्राणघातक तीर भनेको छ। याकुबले याकुबको पत्र 3:6 आगो झैँ भन्छ, हाम्रो जिब्रोलाई आगो झैँ। तपाईँलाई थाहा छ नि हाम्रो जिब्रोले कति काम बिगारेको हुन्छ, हाम्रो जिब्रोले काम सपारेको पनि हुन्छ, तर हाम्रो जिब्रोले चाहिँ धेरै धेरै धेरैपल्ट काम बिगार्छ हाम्रो यही जिब्रोले। त्यही कारणले गर्दा परमेश्वरको आत्मा आएपछि चाहिँ पहिला मेरो मान्छेसँग म बातचित गर्न चाहन्छु, मेरो मान्छे मसँग बातचित गरोस्, तर पहिला यिनीहरूको पुरानो जिब्रोलाई चाहिँ म पहिला नयाँ बनाउन चाहन्छु। हालेलुया। यिनीहरूको जिब्रोले पुरा काम बिगारेको छ, यिनीहरूको जिब्रोले पुरा काम बिगारेको छ, यिनीहरूको जिब्रोले थुप्रो कुरा बिगार्छ। त्यसले गर्दाखेरि जिब्रोलाई पहिला म ठिकठाक गरिहाल्छु भनेर पहिला चाहिँ परमेश्वरले धेरैपल्ट जिब्रो नै ठिकठाक गर्नुहुन्छ। अनि अन्य भाषा आउँदाखेरि पवित्रताले भरिँदा पहिला मान्छेको जिब्रोलाई नै परमेश्वरले पुरा बङ्गाउनुहुन्छ, विभिन्न कुरा गर्नुहुन्छ जिब्रोलाई नै। यसको कारण छ किनकि जिब्रोलाई पहिला उहाँले शुद्ध बनाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। आगो चाहिँ याकुब 3:6 भन्छ अधर्मको दुनियाँ। याकुब 3:6। तपाईँको जिब्रो कति लामो होला नाप्नु भएदेखिलाई कति पनि छैन जिब्रो त। गोरुको जिब्रो कति मिठो हुन्छ पोलेर खाँदाखेरि, भैँसीको जिब्रो सुँगुरको त खाएको छैन मैले, तर गोरुको भैँसीको चाहिँ जिब्रो चाहिँ मिठो हुन्छ धेरै मात्रामा। अब तपाईँ र मेरो जिब्रो त भोलि पर्सि माटोभित्र गएपछि गनेउलाले किराले खाने होइन र, हो कि होइन भन्नुहोस् त? हो नि, खाने नै हो। अब अहिले हामीलाई थाहा छैन, तल गएपछि त त्यति किरा फाराले त खाने हो। त अधर्मको दुनियाँ भन्दा चाहिँ जिब्रोलाई साह्रै खराब दुष्ट, याकुब 3:8। प्राणघातक विष भन्छ याकुब 3:9, लुका 6:45 त हाम्रो जिब्रो एक्चुअली राम्रो छैन, हाम्रो जिब्रो धेरै काम बिगार्दो रहेछ। अब पवित्र आत्मा हामीमा आउनु भएपछि चाहिँ परमेश्वर हामीसँग बोल्नु चाहनुहुन्छ, हाम्रो जिब्रोलाई पहिला उहाँले बनाउन चाहनुहुन्छ र नै पहिला जिब्रो चाहिँ लर गरेको हो, जिब्रो पुरा गन्डागोल हुँदछ। हालेलुया। अब तपाईँले जो जो अन्य भाषा बोल्नु त्यो त तपाईँलाई थाहा छ। अब जो जो अन्य भाषा अहिले बोल्नु भएको छैन, पवित्र आत्मा तको भरपुरी तपाईँमा आएको छैन, तपाईँमा पनि यो कुराहरू प्रयोग हुन्छ पक्का पनि। त टङ सबैभन्दा पहिला हाम्रो विशेष गरेर जो जिब्रो छ त्यसलाई नै परमेश्वरले चाहिँ सबैभन्दा पहिला बनाउन चाहनुहुन्छ, शुद्ध पार्न चाहनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ हामीसँग अन्य भाषाद्वारा उहाँ बोल्न चाहनुहुन्छ। अब पेन्टिकोसको दिनको अनुभवको कुरामा म गइराखेको छु। पेन्टिकोसको दिन, पेन्टिकोस एक ग्रिक शब्द हो। यसको अर्थ हुन्छ 50 दिन अथवा पेन्टोकोस्टा हेमारस, MERS, पेन्टिकोस्टा PENTECOST, पेन्टाकोस्टा हेमारस भनेर भन्दो रहेछ। प्रियहरू, ग्रिक शब्द हो, यो चाहिँ ग्रिक शब्द हो। पेन्टिकोस चाहिँ के हो? ग्रिक शब्द हो। यो स्पेलिङहरू मिस्टेक पनि हुनसक्छ है छोराछोरीहरू। ल, यो पेन्टिकोस भन्ने शब्द चाहिँ के हो? यो ग्रिक शब्द हो। अनि ग्रिक शब्दबाट यो आयो, यसको अर्थ चाहिँ हुन्छ 50 दिन, पेन्टिकोस्टा, PENTA, पेन्टिकोस्टा, HEMARAS, पेन्टिकोस्टा हेमारस भन्ने शब्द यो ग्रिक शब्द हो। ग्रिकमा 5लाई पेन्टा भनिन्छ। यसै कारण रेखागणित ज्यामितिमा 5 कोणले बनेको आकारलाई पेन्टागन भनिन्छ। पेन्टिकोसको चाड यहुदीहरूको मनाउने चाड हो। यसलाई हप्ताको चाड वा पहिलो फलको चाड पनि भनिन्छ। लेवी 23:15 र 16 पद हामी हेरौँ। लेवी 23:15 र 16, लेवीको पत्र हामी हेर्छौँ 23:15 र 16, 23:15 र 16। सबातको भोलिदेखि अर्थात् तिमीहरूले डोल्याउने बलिको बाटो बिताको दिनदेखि 7 हप्तासम्म तिमीहरूले अर्थात् सातौं सबातको भोलिसम्म 50 दिन गर्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्न बलि चढाउनु। ल प्रियहरू, पेन्टिकोसको चाड यहुदीहरूको मनाउने चाड हो। यसलाई हप्ताको चाड वा पहिलो फलको चाड भनिन्छ। लेवी 23:15-16, 50औं दिन। अहिले पनि तपाईँ इजरायल जानुहुन्छ भने इजरायल त अनौठो छ। इजरायल बारेको पनि छ बिच बिचमा, यता यहुदीहरू बस्छ, यता रोमन क्याथोलिक बस्छ, यता इजरायलीहरू बस्छ। इभन इजरायलमा त दोकानहरू पनि अलग अलग छ। यहुदीहरूको कोही दोकान अलग हुँदो रहेछ, पाउँदैन जानु हामी। के अरे मुस्लिमहरूको अलग्गै बजार हुँदो रहेछ त्यहाँ त, त्यहाँ जानु पाउँदैन हामी। प्रेयर त्यो जग्गा अनौठो छ, यहुदीहरूको जग्गा अलग्गै, गैर यहुदीहरूको अलग्गै, मुस्लिमहरूको अलग्गै, इजरायलीहरूको अलग्गै बजारहरू छ। त्यहाँ जानु त अचम्मको छ, त्यहाँ त अद्भुत कुराहरू छ त्यहाँ। तपाईँलाई थाहा छ यीशु मसीह जन्मेको ठाउँ बर्थ प्लेस अहिले रोमन क्याथोलिकले अन्डर गरेर राखेको छ। तल नयाँ तपाईँको सुलेमानको मन्दिर, पहिला जो मन्दिर त्यो अहिले कसले मुस्लिमहरूले अन्डर गरेर राखेको छ। प्रभुलाई धन्यवाद होस् कि यीशु मसीह जन्मे रिजरेक्ट भएको जाबीको जग्गा भनौँ न, रिजरेक्सन भएको, पुनरुत्थान भएको चाहिँ धन्न हाम्रो क्रिस्चियनहरूले ब्रिटिसले, लन्डनले चाहिँ किनेर राखेको छ। हालेलुया। यो चाहिँ राम्रो छ। लन्डन ब्रिटिस त बुद्धिमानी छ नि, ब्रिटिस बहुत बुद्धिमानी छ। उनीहरूले चाहिँ यीशु मसीह क्रुसमा टाँगेको भन्दा, यीशु मसीहले विभिन्न जग्गामा मिराकल गरेको भन्दा यीशु मसीह बिउतेको जग्गालाई चाहिँ उनीहरूले आफ्नो अन्डरमा राखेको छ। ब्रिटिसको यो त बहुत मान्नुपर्छ। हालेलुया। र चौक उनीहरूले किनेर राखेको छ। अनि प्रियहरू, यो अहिले पनि यहुदीहरूले यो चाड मनाउने गर्दछ। प्रियहरू, यिनीहरूले यो पेन्टिकोस्टको चाड भनेर जो हामी नयाँ नियममा पाउँछौँ, उनीहरूले अहिले पनि यो यहुदीको चाड चाहिँ उनीहरूले मनाउने गर्दछ। प्रियहरू, पवित्र आत्मा आउनुभएको दिन सबैभन्दा पहिलो मण्डली जो यरूशलेम थियो, त्यहाँ 120 जना विश्वासीले प्रतिज्ञाका आत्मा पर्खेर बसेका थिए। यसकारण त्यस दिनलाई राज्य अभिषेकको दिन पनि भनिन्छ। त्यस दिनदेखि पवित्र आत्मा सधैँको निम्ति मण्डलीमा आउनुभएको हो। आज पनि उहाँले मण्डलीमा आफ्नो काम गरिरहनु भएको छ। यसकारण यो समयलाई मण्डलीको निम्ति पवित्र आत्माको युग पनि हामी भन्न सक्छौँ। हालेलुया। प्रियहरू, खुसीको दिन याद सुन्नुहोस् है, जब ख्रीष्ट येशू जानुभयो माथि, जानुभएपछि पवित्र आत्मा नआउनु भएको भए चाहिँ, कतनकाल पवित्र आत्मा नआउनु भएको भए चाहिँ यो संसारमा कोही पनि क्रिस्चियन हुन्थेन। त्यो 120 जना पर्खिराखेको थिए नि, तिनीहरू सबै ब्याकस्लाइड हुन्थ्यो। उनीहरूलाई पनि अरूले मार्थ्यो कोही कोहीले, किनकि केही कामै हुन्थेन पवित्र आत्मा बेगर, केही कामै हुन्थेन। उही उनीहरूले पर्खिराखेको थियो। पवित्र आत्मा नआउनुको भए तपाईँ हामी प्रभु बाँच्थेन, पक्का पनि हामी बाँच्थेन, हामी स्टिल अन्य जाति नै हुन्थ्यौँ। पवित्र आत्मा नआउनु भएको भए संसारमा सायद अहिलेसम्ममा म भन्न सक्छु, मलाई यस्तो लाग्छ, कोही पनि क्रिस्चियन हुन्थेन, प्रयोग हुन्थेन। त्यही कारणले गर्दाखेरि पेन्टिकोस्टको दिनमा याद गर्नु तपाईँले, पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनु भएको बादमा चाहिँ, त्यसको बादमा चाहिँ परमेश्वरले अचम्मको कामहरू पवित्र आत्माद्वारा गर्दै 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 आउनुभयो। धन्यवाद कि परमेश्वरलाई 11 जना उहाँको चेलाहरू मध्येमा इन्डियामा को आउनुभयो? सन्त थोमस आउनुभयो, होइन? सन्त थोमस आउनुभयो। अनि इन्डियाबाट हुँदै हुँदै हाम्रो नेपाल अधिराज्यमा, भुटानमा प्रियहरू सुसमाचारको कुरो चाहिँ प्रियहरू आएको। 11 जना मानिसहरू शहीद भए। 11 जना प्रभु येशू मसीहको 11 जना चेलाहरू मध्येमा 10 जना लगभग चेलाहरू चाहिँ शहीद भएको प्रियहरू। उनीहरूलाई काटेर मारे, छाला काटेर मारे, झुन्डाएर मारे। थोमालाई इन्डियामा, साउथ इन्डियामा ब्राह्मणहरूले उनलाई प्रियहरू काटेर मारे, भालाले घोचेर मारे। प्रियहरू, कैयौँजना मानिसहरू कसरी कसरी मरे सायद म तपाईँलाई बताउँछु भोलितिर प्रियहरू। अनि एकैजना मात्रै प्रभुको चेला यूहन्ना मात्रै चाहिँ शहीद भएन भनेर भन्दछ। यूहन्ना चाहिँ प्रियहरू, त्यसबादमा सबैजना प्रियहरू शहीद भए। अनि प्रियहरू ती सबै पवित्र आत्माको शक्तिको कारणले गर्दा, पवित्र आत्माको काम गर्दै जाँदाखेरि चाहिँ प्रियहरू उनीहरूले मण्डली बढाउँदै लगे, मण्डली बढाउँदै लगे। अनि पवित्र आत्मा अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। उहाँले उहाँकै कार्य गर्दाखेरि प्रभुको दासमा भएर यो मण्डली पनि निर्माण भएको। हालेलुया। त्यसै भएको होइन यो पास्टर देशको जबरजस्तीले, मेरो जबरजस्तीले, सिलगढीमा अर्को कतिजना पास्टर बाबुको जबरजस्तीले, हाम्रो सामान्य पास्टर बाबुको जबरजस्तीले मण्डली खडा भएको होइन। तर पवित्र आत्माको कारणले गर्दाखेरि, पवित्र आत्माको कारणले गर्दाखेरि चाहिँ मण्डली गठन भएको अहिलेसम्म यो काम भइराखेको छ। र कहिलेसम्म पवित्र आत्मा बस्नुहुन्छ संसारमा? कसले भन्नु सक्नुहुन्छ कहिलेसम्म बस्नुहुन्छ पवित्र आत्मा? 666 जो जसले पढ्नु भएको छ उहाँलाई थाहा छ। पास्टर पाउल कति चिचाउनु भएको आइ कहिलेसम्म चाहिँ पवित्र आत्मा बस्नुहुन्छ संसारमा भन्नुहोस् त तपाईँले, कहिलेसम्म?
येशू ख्रीष्टको दोस्रो आगमन, येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म।
हजुर, फ्यान्टास्टिक। जुन दिन येशू मसीह फर्स्ट टाइम कहाँ आउनुभयो? संसारमा आउनुभयो, यरूशलेममा होइन आउनुभयो उहाँ। अब येशू मसीह दोस्रो आगमन उहाँ यो संसारमा आउनुहुन्न नि, उहाँ माथि आउनुहुन्छ आकाशमा, हो कि? कम माथि आऊ, तुरैको आवाजको स्वर्गदूतसँग उहाँ आउनुहुन्छ, तल आउनुहुन्न उहाँ। कम माथि चुनेकोलाई उहाँले माथि लानुहुन्छ। यीशु मसीह हामीलाई भेट्न आउनुहुन्न अहिले, अब सेकेन्ड टाइम हामी जो जो चुनेकोलाई मात्रै उहाँले माथि लानुहुन्छ। अनि त्यसको बादमा तपाईँलाई थाहा छ 666 हुन्छ। यीशु मसीहले जब मण्डली लानुहुन्छ नि, ऱ्याप्चर हुन्छ नि, हामी त्यो दिनै होली स्पिरिटको बाट संसारबाट सोहीमा पनि जानुहुन्छ माथि। त्यहाँदेखि 666 हुन्छ, त्यहाँदेखि त डरलाग्दो हुन्छ त प्रयोग संसारमा। त्यसले गर्दा पवित्र आत्मालाई कति बेसी हामीले खोज्नुपर्छ, उहाँ सँगसँगै प्रियले हिँड्नुपर्छ। धेरैलाई यो कुरा थाहा नै छैन प्रिय। अनि यीशु मसीहको थर्ड आगमन त कहिले हुन्छ? जब उहाँ न्यू जेरुसलेम, नयाँ जेरुसलेम जब हाम्रो हुन्छ नि, दामी जो प्रकाशको पुस्तकमा छ, त्यहाँ चाहिँ राज गर्नुको लागि चाहिँ उहाँ आउनुहुन्छ। हालेलुया। अनि हाम्रो राजा भएर उहाँ बस्नुहुन्छ अनि हामी उहाँसँग बस्छौँ भन्ने कुरा तपाईँलाई थाहा नै छ प्रिय। त पवित्र आत्मा अहिले स्टिल हामीसँग हुनुहुन्छ। उहाँले नै विश्वमा आफ्नो काम गरिरहनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि पेन्टिकोस्टको दिनलाई चाहिँ राज्य अभिषेकको दिन भनेर भन्दछ। प्रियहरू, तपाईँहरू भुटानबाट या नेपालबाट तपाईँ कतिजना, नेपालमा राजाको शासन थियो, इन्डियामा पनि पहिला पहिला कति राजाको शासन थियो। राजा आउँदाखेरि चाहिँ कस्तो हुन्छ हो के भन्नुहोस् त, रथ घोडाहरू पुरा स्याहारेर बजार घाट रङ्गी चङ्गी गरेर राजा आउँदाखेरि कस्तो चाहिँ के हुन्छ, हामी सहरलाई सजाउँछौँ। त्यसरी नै क्रिस्चियन इतिहासको लागि पवित्र आत्माको माथिबाटको तल आगमनलाई चाहिँ इतिहासले बताउँदा चाहिँ पवित्र आत्माको आगमनको दिन चाहिँ राज्य अभिषेकको दिन पनि भनेर क्रिस्चियन इतिहासकारहरूले लेख्दछ। हालेलुया। किनकि 120 जनाले प्रार्थना गर्दै गर्दा वेट गर्दाखेरि चाहिँ पवित्र आत्मा आउनुभएको। धन्यवाद कि त्यहाँदेखि उसो पवित्र आत्मा यस संसारमा हुनुहुन्छ, मण्डलीमा हुनुहुन्छ। हालेलुया, हालेलुया। यदि पवित्र आत्मा नआउनु भएको भए नि शैतानले यति डरलाग्दो पिट्थ्यो नि, पिटी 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 खतम गर्थ्यो, मण्डली हुन्थेन। तर पवित्र आत्मालाई शैतानले जित्नु कहिले पनि सक्दैन। हालेलुया। ताली त बजाउने कमसेकम हामी। हालेलुया। पवित्र आत्मालाई कहिले पनि शैतानले ओभरटेक गर्न सक्दैन। पवित्र आत्मालाई कहिले पनि दुष्टले ओभरटेक गर्न सक्दैन। प्रिय येशू मसीहलाई कहिले पनि ओभरटेक गर्न सक्दैन। जब जब भूत आत्मा निकाल्दाखेरि म शैतानलाई जब भूतात्मा निकाल्दै गरेको हुन्छु, हिजो अस्ति जापान हुँदाखेरि एउटा भूतात्मा पसेको थियो, भागेर गएको थियो। त्यो बहिनी त क्लास हुँदै थियो, भागेर गयो उता बाथरुमभित्र लुकेर बसेको। पवित्र आत्माले तानेर खिचेर ल्याएको थियो अगाडि। त्यहाँदेखि म जान्न, म जान्न, म जाँदिनँ, म जाँदिनँ, तँ मलाई किन निकाल्छस्, जीवन राति ज्योति, तँ मलाई किन सताउने आइस भन्दै थियो। अनि म यीशुको रगत निक्ल्यो, था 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 था, यीशुको रगतले नालुना पोल्यो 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 पोल्यो। हालेलुया। हाम्रो यीशुको रगतले शैतान यति डरलाग्दो पोल्छ। हालेलुया। साँच्चै पोल्छ शैतान यीशुको रगतले, बहुत खतरनाक यीशुको रगत। हालेलुया। प्रियहरू, यीशुको रगत डरलाग्दो रगत हो। शैतानलाई पोल्छ मात्रै होइन, त्यसको बिजोग हुन्छ, त्यसको बिजोग हुन्छ। म त यो जस्ट 15 दिन मात्रै दुईवटा भूतात्मासँग फाइट गरेर आएँ, एउटा आफ्नै मण्डलीमा अनि नेपालमा। त्यो पनि बिच बिचमा पाला मिले पनि तपाईँलाई बताउँला। तर यो तपाईँहरूको बिचमा यो भूतात्मा खेल्ने सेवा त होइन है, फेरि तपाईँहरू चुपचाप बस्नु होला है, ल शान्तिसँग तपाईँहरू बस्नु होला। अब आफै निस्केर गयो त अर्कै कुरा हो, हामी वरदानको कुरा गर्दैछौँ। हालेलुया। प्रियहरू, हामी अगाडि बढौँ। पवित्र आत्मा आउनुभएको दिनलाई राज्य अभिषेकको दिन भनिन्छ। ओ होली स्पिरिट कम डाउन जब हेभनबाट आउँदै बतासको बारेमा र विन्डको बारेमा म तपाईँलाई 2 दिन कन्टिन्यू पढाउन सक्छु। साह्रै मिठो टिचिङ प्रेयर छ। त्यसै सङ्गीतकारहरूले सुर हावा सुर बतास प्रेयर भनेको होइन। अनि म भोलितिरको या भरैतिरको टेस्टिमनीमा भन्छु, एउटा व्यक्ति पवित्र आत्माले भनिँदै गर्दाखेरि कसरी तुफानहरू आएको थियो, जङ्गलहरू सारा डेन्सिटी फरेस्टहरूमा बतास र हुन्डीहरू आएको थियो। म त्यो पनि तपाईँलाई टेस्टिमनी प्रेयरमा बताउँछु। त्यस दिनदेखि पवित्र आत्मा सधैँको निम्ति मण्डलीमा आउनुभएको हो। आज पनि उहाँले मण्डलीमा आफ्नो काम गरिरहनु भएको छ। यसकारण यो समयलाई मण्डलीको निम्ति पवित्र आत्माको युग भन्न सक्छ। प्रियहरू, आजको मण्डली, आजको युग चाहिँ पवित्र आत्माको युग हो। हालेलुया। यो एज चाहिँ पवित्र आत्माको एज हो। बिचरा जुन चर्चले बुझेन यो कुरा, बिचरा जुन चर्चले यो प्रेरितको पत्रलाई बुझेन, बिचरा जुन चर्चले कोरिन्थीको पत्रलाई बुझेन, म बिचरा भन्छु।
नो ब्लेम, म उहाँलाई ब्लेम लगाउँदिनँ। बिचरा उहाँले बुझेन यो कुराहरू। पवित्र आत्मा आउनु भएपछि उहाँको युग हो, उहाँ नै पवित्र आत्मा नै मण्डलीको मूल हुनुहुन्छ, उहाँ नै गोठालो हुनुहुन्छ। टिल यीशु मसीहको दोस्रो आगमनसम्ममा पुरा विश्वको मण्डलीलाई पवित्र आत्माले डिल गर्नुहुन्छ। हालेलुया। अनि हाम्रो पवित्र आत्मा त बोरिङ लाग्दो हुनुहुन्न, उहाँ त एक्टिभ हुनुहुन्छ, उहाँ त सक्रिय हुनुहुन्छ, उहाँ आफै नै AK-47 हो। हालेलुया। हाम्रो पवित्र आत्मा त सक्रिय हुनुहुन्छ, उहाँ त पटक्कै बोरिङ लाग्दो हुनुहुन्न हाम्रो पवित्र आत्मा। 25 वर्षमा मैले प्रभुको सेवा गरेको, मैले कहिल्यै पनि प्रेयरमा त जीवनमा बोरिङ लागेन। हालेलुया। मैले बोरिङ लाग्दा कहिल्यै पनि फिल गरेन। अप्स एन्ड डाउन आयो, रोग बिमार आयो, 5 पल्ट डक्टरले मर्छ भनेर भने, कैयौँ कुराहरू भयो, गरिबपना थुप्रै कुराहरू भने, तर मलाई बोरिङ लागेन, किन पवित्र आत्मा बोरिङ लाग्दै हुनुहुन्न। हालेलुया, हालेलुया। उहाँ बहुत सक्रिय हुनुहुन्छ प्रेयर, अति नै सक्रिय हुनुहुन्छ। त्यहाँदाखेरि परमेश्वरले तपाईँलाई यो कुरा बुझाइसक्नु भएको छ, अझै बुझाउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। पवित्र आत्मा आउनुभएको दिन सबैभन्दा पहिलो मण्डली जो यरूशलेम थियो, त्यहाँ 120 जना विश्वासीहरूले प्रतिज्ञाको आत्मालाई पर्खेर बसेका थिए। यसका त्यस दिन राज्याभिषेकको दिन पनि भनिन्छ। त्यस दिनदेखि पवित्र आत्मा सधैँको निम्ति मण्डलीमा आउनुभएको हो। आज पनि उहाँले मण्डलीमा आफ्नो काम गरिरहनु भएको छ। यसकारण यो समयलाई मण्डलीको निम्ति पवित्र आत्माको युग भन्न सक्छौँ। प्रेरित 1:8 हामी हेर्नेछौँ। प्रेरित 1:8 यो सबैलाई थाहा छ। प्रेरित 1:8 हामी हेरौँ। प्रेरित 1:8 हामी हेरौँ। अब स्केड्युल अनुसार म कुद्छु कि कुद्दिनँ मलाई थाहा छैन, प्रिय, बिचबिचमा बिर्सिन जान सक्छु म। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम दिनसम्म मेरो साक्षी हुनेछौ। ल मेरो विशेष तपाईँले भन्नुहोस् ल। तर पवित्र आत्मा आउनु भएपछि, तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदामा। साक्षी भनेको पवित्र आत्माले मलाई 5 पल्ट त मरेको फेरि जागेको। हालेलुया। जब डुनामिस आउनुहुन्छ प्रियहरू, हामी साक्षी हुनेछ। हालेलुया। प्रियहरू, तपाईँले हल्लाउनै पर्छ, तपाईँले हल्लाउनै पर्छ, जय बेला जवाबहरूलाई हल्लाउनै पर्छ। पवित्र आत्माले तपाईँको जीवनमा यो काम गर्न चाहनुहुन्छ। जब शक्ति आउनेछ, शक्ति आउनेछ, शक्ति आउनेछ, तिमी साक्षी हुनेछौ। साक्षी भन्नाले छँदैछ नि, गान भजन त ठिकै छ, प्रभु भोज पनि छँदैछ, टाइम पनि दिनु छँदै नै छ, चर्चमा कटेज पनि जानु छँदैछ, आइतबार नै पछि चर्च आउनु ठिकै छ, पास्टर देश आउँदाखेरि अरू पास्टर आउँदा हुरुरुरुरु गाडीमा लिन आउनुहुन्छ उहाँहरू, फेरि चर्चमा आएर भजन गान, त्यो पनि साक्षी छँदै नै छ। तर त्यो मात्र इनफ होइन, होइन, होइन। तपाईँले अब साक्षी मनुष्यमा कोर्नु पर्दछ है। तपाईँको जीवनबाट कोही बेला प्रचार गर्दा गर्दै शहीद हुनुको लागि पनि प्रिय तपाईँ तयार हुनुपर्छ। हालेलुया। यो चाहिँ ठुलो कुरा प्रिय परमेश्वरको राज्यमा। कहाँ साक्षी भइबस्ने, घरमा भर्खर बिहा गरेर आएको, बच्चा छ, भर्खर जमिन पनि किनेको छैन, यो त पास्टर देशको काम हो, पास्टर देवानको काम हो। न प्रियहरू, जिन्दगीमा खाएको कति भयो, कति टन हामीले खाइसक्यौँ, सुँगुरको मासु खाएको कति भयो, माछा खाएको कति भयो, चामल खाएको छोरी कति भयो जिन्दगीमा, खाएको खाएकै खाएको खाएकै खाएर त त्यसै मर्नु हुँदैन प्रिय हामी। हालेलुया। कमसेकम ख्रिस्टको लागि हामी शहीद भएर कुटाइ खाएर हामी पनि फेरि एउटा साक्षी भएर मरौँ, त्यो चाहिँ रमाइलो हुन्छ। हालेलुया। यसको लागि तपाईँलाई डुनामिन चाहिन्छ, शक्ति चाहिन्छ, माथिबाट नआइकन हुँदैन यो। प्रियहरू, 10 जना त्यसै 10 जना मरेको होइन, उनीहरू त्यसै मरेको होइन। स्टेफनसलाई ढुङ्गाले हिर्काएर मार्दै थियो, ढुङ्गाले हिर्काएर मार्दै थियो। स्टेफनसमाथि ढुङ्गा बसिराखेको थियो। आकाशतर्फ माथि आकाशमा हेऱ्यो स्टेफनसले, माथि आकाशमा त स्टेफनसले त यीशु मसीहलाई देखेको देखेन हौ, देख्यो र नै त ढुङ्गा खाएकै मरेको। हालेलुया। शक्तिको खोजी गर्नुपर्छ तपाईँलाई मैले। शक्ति मात्रै प्राप्त होस् न, तपाईँलाई ढुङ्गा मुढा काँड भाला के के वर्षसम्म केही लाग्दैन प्रिय। हालेलुया। डुबाइदिउँ हामीले। पहिला त लुक्यौँ कि 7-8 जना बिहान बिहान बप्तिस्मा दिएन, अर्को पालिको बप्तिस्मा त सिलगढीको त्यो पर सहरबाट भित्रबाट हामीले दाढीवाला पनि सबैजना मुस्लिमहरू त त्यस्तै त्यस्तै मुस्लिम, हाम्रो त चर्चबाटै त मुस्लिम छ, ठुलो मुस्लिम चार जे भन्छ चर्चकै अगाडि उनीहरूकै सामनेबाट लगेको हामीले बप्तिस्मा दिनुको लागि।
के को डराउँछ? हालेलुया। प्रियहरू, साक्षी गवाही प्रयोग तपाईँहरूले गर्नुपर्ने कुराहरू हुन्छ। होपफुली भोलि पर्सि त्यो मुस्लिम अगुवाहरू पनि सायद तपाईँकोतिर भिजिट गर्न आउनुहुन्छ होला सायद। प्रियहरू, हामी अगाडि बढौँ। कति बजी ब्रेक मलाई थाहा छैन, अब मैले स्केड्युल पनि तोड्दैछु, म 10-15 मिनट गरेर ब्रेक गर्छु। ल, हामी अगाडि बढौँ। प्रियहरू, अन्य भाषा पवित्र आत्माको बप्तिस्माको प्रत्यक्ष देखिने अकाट्य प्रमाण हो। ग्रीकमा अन्य भाषालाई ग्लोसा भनिन्छ। यसको अर्थ नजानेको भाषा हो। अन्य भाषा भनेको विदेशी भाषा होइन, विदेशी भाषा भनेको विदेशी भाषा नै हो। रोमी 8:26 अनि 27। प्रियहरू, अन्य भाषा यो एउटा गड ल्याङ्ग्वेज हो। यसलाई चाहिँ ग्लोसा भनेर भनिन्छ ग्रीकमा। ग्लोसा भनेको अर्थ नजानेको भाषा, ग्लोसा, ग्लोसा भनेर भन्दछ है। ग्लोसा, सरी, ब्लो, ब्लो नाम बिर्सेँ मैले, ब्लो के अरे कुर्ता पाइजामा आउँछ बाबा, आऊ बाबा, आऊ छोरी। नजानेको भाषा, ग्रीकमा चाहिँ नजानेको भाषा ग्लो। यता चाहिँ बाबा भेट्दै गर्नु, यता चाहिँ भेट बाबा। ल, के भयो बाबा? ला, के भयो पास्टर भाइ? खतम भयो बिक्री कुरा त बिक्री छैन। अब यस्तो गर्ने भए त 20वटा जस्तो चाहिन्छ यस्तो त बोर्ड त खतम भएछ नि छोरी, कुरा बिग्रेछ। मैले सोधिनँ पनि यस्तो हुन्छ भनेर। अब होइन, अब छोडिदिउँ होला कि मेरो सेसन पुरा बिग्रिने रहेछ बाह्र। यो म लेख्दिनँ बरु मुखले भन्छु ल तपाईँहरूलाई। ल होस् न पास्टर छोडिदिनुहोस् ल, भरे के मेटौँ न हामी, ल भरे मेटौँ। ल, मैले पनि नसोधिकन नसोधिकन लेखेको छु, हेर्नुहोस् त, बिग्रेछ पाडा। अन्य भाषा पवित्र आत्माको बप्तिस्माको प्रत्यक्ष देखिने अकाट्य प्रमाण हो। ग्रीकमा अन्य भाषालाई ग्लोसा भनिन्छ। ग्लोसा भनिँदो रहेछ है। ग्लोसाको अर्थ चाहिँ नजानेको भाषा। अन्य भाषा भनेको चाहिँ विदेशी भाषा होइन, विदेशी भाषा भनेको विदेशी भाषा नै। रोमी 8:26 र 27 पढौँ त हामी। रोमी 8:26 र 27 यहाँ स्पष्ट छ कि छैन हेरौँ है ल। रोमी 8:26 र 27 मा स्पष्ट छ कि छैन? रोमी 8:26 र 27 हेरौँ, 26 र 27। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूको हृदयको खोज गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। यो ट्रान्सलेसन अलिक तलमाथि छ। 26 त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ, तर शब्दहरूमा, यो चाहिँ इम्पोर्टेन्ट है, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। यो ट्रान्सलेसन अलिकति राम्रो छैन, अर्को ट्रान्सलेसन राम्रो छ। त प्रियहरू, यो धेरैपल्ट म घरमा थाकेर आएको हुन्छु घरमा, अनि रातमा म धेरै लामो प्रार्थना गरेको बेला सक्दिनँ। 10 या 15 मिनट प्रार्थना गरेर म सुत्छु। अनि बिहान चाहिँ मेरो सम्पूर्ण ओछ्यानहरू चाहिँ भिजेको हुन्छ, पुरा मेरो च्यादरहरू, मेरो पिलोहरू भिजेको हुन्छ। अनि म छक्कै पर्छु कसरी मेरो सम्पूर्ण पिलोहरू चाहिँ भिजेको छ, च्यादरहरू भिजेको छ। अनि म श्रीमतीलाई सोध्छु के भएर मेरो पिलोहरू चाहिँ एकदमै मात्रामा भिजेको छ, पुरा चिसो छ। अनि मेरो वाइफले भन्नुहुन्छ, हजुर रातभरि सुत्नु भएको छैन हजुर, कसरी सुतेको छैन, मलाई थाहा छ पुरा निद्रा होइन हजुर, के के बोलिरहनु भयो रातभरि अन्य भाषामा, के के गरिरहनुहुन्छ, घरि कराउनुहुन्छ, घरि के गर्नुहुन्छ, के के भाषामा बोल्नुहुन्छ, बुझ्दै बुझ्दैन, रातभरि हजुर सुत्नु भएको छैन त। हेर्नुहोस् प्रियहरू, यो मेरो जीवनमा अहिलेसम्म घटना घटिराखेको छ। म शरीरमा कम्प्लिट सुतेको हुँदो रहेछु, तर अन्य भाषा विभिन्न टर्ममा म रातभरि प्रार्थना गरिराखेको हुन्छु, मेरो श्रीमतीले बुझ्दैन। अब उल्था गर्ने क्रम त म आएकै छैन। प्रियहरू, धेरैपल्ट पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई प्रार्थना गर्न हामीलाई सिकाउनुहुन्छ। हाम्रो शरीरले यो कुरा बुझ्दैन प्रियहरू, तर आत्मामा हुने मानिसले, पवित्र आत्माले भरेको मानिसले चाहिँ यो कुरा प्रियहरू बुझ्दछ प्रियहरू। रोमी 8:26-27 यो कुरा हामी पाउँदछौँ प्रियहरू। परमेश्वरको भाषामा म प्रार्थना गरिराखेको हुँदो रहेछु, धेरैपल्ट थाहा हुँदैन मलाई, तर मेरो वाइफलाई चाहिँ धेरै अनि म रिपेन्ट गर्दो रहेछु, पश्चाताप गर्दो रहेछु त्यो समयमा जो मलाई थाहा हुँदैन, तर पवित्र आत्माले चाहिँ त्यो कुरा मलाई हेल्प गर्नुहुन्छ धेरैपल्ट। पहिलो कोरिन्थी 14:2, ग्रिक भाषामा रहस्य वा 14:2, पहिलो कोरिन्थी 14:2 हामी हेरौँ ल, 14:2। किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। किनकि अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। तपाईँलाई मैले भने पवित्र आत्माले भरिएको पवित्र आत्माको ब्याप्टिजमको पहिलो साइन चाहिँ हो, इभिडेन्स चाहिँ अन्य भाषा, टङ। पवित्र आत्माले म भरिएँ भनेर एउटा प्रमाण चाहिँ टङ हो, अन्य भाषा हो भन्ने कुरा यो बाइबलले बताउँदछ। अनि अहिले म अन्य भाषाको बारेमा कुरा गरिराखेको छु। पहिलो कोरिन्थी 14:2 ग्रिक भाषामा रहस्य वा अपोक्लेप्सी, अपोक्लेप्सी भन्दो रहेछ यो रहस्य भन्ने शब्द छ है 14:2। किनकि अन्य भाषा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। अहिले तपाईँ कतिजनाले अन्य भाषा बोलिरहनु भएको छ, तपाईँलाई केही थाहा छैन। यसको बारेमा म उल्था गर्ने बर्तनमा आउँछु भोलितिर या भोलितिर। एक्चुअली तपाईँ बोलिराखेको हुनुहुन्छ, तपाईँ परमेश्वरसँग उहाँको भाषामा तपाईँ बोल्नुहुन्छ, रहस्यमय कुराहरू तपाईँले बोल्दै गरेको हुनुहुन्छ प्रियहरू, जसलाई चाहिँ ग्रिकमा चाहिँ अप्रोस्क्रेपी भनेर भन्दो रहेछ। त्यसको मतलब चाहिँ रहस्य उद्घाटन गर्नु, डरलाग्दो रहस्यहरू उद्घाटन गर्नु। पवित्र बाइबलमा दुई प्रकारका भाषाको बारेमा बताइएको छ, तर हाम्रो नेपाली अनुवादहरूमा ती दुवै भाषाको निम्ति अन्य भाषा शब्द प्रयोग गरेको हुनाले त्यसरी मानिसहरू अन्यलतामा ल्याएको छ। तर ग्रिक भाषा अनुसार पवित्र आत्माको बप्तिस्मा पाएर बोलिने भाषा डोरिया, प्रेरित 2:38, प्रेरित 2:38, प्रेरित 2:38 हेरौँ ल हामी, प्रेरित 2:38। अब यो टिचिङ हो, तपाईँलाई अलिक गाह्रो पर्ला। प्रेरित 2:38, 38 मा के लेखेको छ? प्रेरित 2:38 मा पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले पवित्र आत्मा, प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीले पवित्र आत्माको वरदान पाउनेछौ। प्रेरित 2:38। यसलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएर बोलिने भए यसलाई चाहिँ डोरिया भनेर भन्दो रहेछ प्रियहरू। डोरिया, डोरिया भनेर भनिन्छ ग्रिकमा डोरिया। पवित्र आत्माको नौवटा वरदान मध्ये एक अन्य भाषा वा विभिन्न भाषा, त्यसलाई चाहिँ करिश्मा पनि भनेर भन्दो रहेछ प्रियहरू, करिश्मा। पहिलो कोरिन्थी 12:10, पहिलो कोरिन्थी 12:10, पहिलो कोरिन्थी 12:10। कोहीले पाउनु भने पढिदिनु होला। पहिलो कोरिन्थी 12:10 पाउनुभयो कसैले? पहिलो कोरिन्थी 12:10 लु पढिदिनुहोस् न कसैले।
यहाँ यस्तो लेखेको छ,
12:10
पहिलो कोरिन्थी 12:10 लेखेको छ यहाँ, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने।
पढिदिनुहोस् है। धन्यवाद तपाईँलाई। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, भिन्न भिन्न भाषाहरू बोल्ने। अनि पवित्र आत्मा नौवटा वरदान मध्ये अन्य भाषा अथवा विभिन्न भाषालाई चाहिँ ग्रिकमा चाहिँ करिश्मा पनि प्रियहरू भनिँदो रहेछ। एउटा चाहिँ डोरिया प्रेरित 2:38 र करिश्मा पहिलो कोरिन्थी 12:10 पद, यो ग्रिक शब्द अनुसार। प्रेरितको पुस्तकमा 4 ठाउँमा पवित्र आत्माको बप्तिस्मा पाएका घटनाहरू उल्लेख गरिएको छ र ती प्रत्येक घटनामा तिनीले पवित्र आत्माको बप्तिस्मा पाएपछि अन्य भाषा बोलेका छन्। ल अब 5 मिनट बोल्नु दिनु होला, त्यहाँदेखि म कति बजी ब्रेक छ? कति बजी ब्रेक हो? 4:40 त भइ नै सकेको रहेछ। अच्छा, मैले यो क्वेसन our छ नि, क्वेसन एन्सरको आवरलाई चाहिँ लास्टमा राखौँ भनेर सोचिरहेको छु मैले, अन्तमा। हजुर हजुर, अन्तमा गरौँ होला हामी ल। र म तपाईँलाई 5:20 पढाउँछु, त्यहाँदेखि म तपाईँलाई ब्रेक दिन्छु ल। लास्टमा हामी गरौँ, क्वेसन एन्सर राख्नैपर्छ हामी, लास्टमा हामी गरौँ अनि तपाईँलाई म welcome गर्छु। हामी पास्टरहरू छौँ।
ल प्रियहरू, अब 20 मिनट जस्तो प्रचार गरेर दिनु होला मलाई तपाईँले। ल अब बाइबलले पवित्र आत्माको बप्तिस्मा भएपछि चाहिँ चार जग्गामा मानिसहरूले प्रियहरू चार ठाउँमा चाहिँ विशेष गरेर प्रमाणहरू छ, पवित्र आत्माले भरेको प्रमाणहरू। पहिला चाहिँ यरूशलेमको विश्वासीहरू, प्रेरित 2:4 लेख्नु होला, प्रेरित 2:4। हामी ताली पनि बजाउँदै गरौँ बिच बिचमा, अलि जोडले जोडले अलि जोडले। ल thank you, thank you. कतिजना छोरीहरू चाहिँ रातभरि ओभरनाइट प्रार्थनामा बसेर बिहान 6 बजीसम्म बसेको जस्तो देख्दैछु म, रातभरि नसुतेको जस्तो, आँखा एकदम रातो रातो। पक्कै तपाईँले प्रार्थना गर्नुभयो होला र निद्रा लागेको होला जस्तो लाग्दैछ। हालेलुया। जो जो झुल्दै हुनुहुन्छ उहाँको लागि ताली बजाइदिनुहोस् त। हेर्नु कति राम्रो हामी विश्वासहरू झुल्दा पनि ताली पाउँछ। यसरी ताली पाउनु त भरे सेसन बेलुकाको सेसनमा त सिरानी लिएर आउँछ जस्तो त रहेछ, सानो सानो खालको सिरानी। ल हामी अगाडि जाउँ। पहिला प्रेरित 2:4 पदमा हामी हेरौँ। पहिला अघि नै हामीले पढेको। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण भन्नुभयो भने चाहिँ तिनीहरू अन्य भाषामा बोल्न लागे। सबैभन्दा फर्स्ट चाहिँ यरूशलेमको विश्वासीहरूले प्रियहरू सबैभन्दा पहिला पवित्र आत्माको भरपुरी पाएको प्रमाण चाहिँ यरूशलेमको विश्वासीहरूले हो। तपाईँले याद गर्नुहोस् है, यरूशलेमको फर्स्टमा चाहिँ फर्स्ट होली स्पिरिटले फिल गर्नुभएको, भर्नुभएको जग्गा चाहिँ यरूशलेम हो। सबैभन्दा इम्पोर्टेन्ट यरूशलेम हो। त्यसको बादमा सामरिया, प्रेरित 8 अध्यायमा जाउँ हामी। प्रेरित 8 अध्याय, सामरिया, प्रेरित 8 अध्याय 8:14 देखि 18 पढौँ ल हामी, 14 देखि 18। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भनी सुनेर यरूशलेमका रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरे, किनकि त्यति बेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। सुन्नुहोस् है, पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखेर तिनीहरू पवित्र आत्मा तिनीहरूले पाए। अनि प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भनी देखेर मानिसले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। ल मलाई पनि थाहा, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पनि पवित्र आत्मा पाओस्। यहाँ रमाइलो भएको छ। प्रेरितहरूले हात राख्दाखेरि मानिसहरूले पवित्र आत्मा पाए, अन्य भाषाहरू बोले। त्यहाँ यसो विचार गरे, ए पैसा, त्यहाँ पैसा दिन थालेको छ है, पैसा दिन लागेको छ मान्छेले। बिचरा तिनीहरूको पनि के गल्ती भन्नु र अब होइन, ए यिनीहरूले हात राख्दाखेरि चाहिँ पवित्र आत्मा पाउँदो रहेछ भनेर यिनीहरूले पनि त्यो शक्ति माग्दैछ पैसा दिएर। हेर्नुहोस् त मान्छे कति सजिलो, पवित्र आत्माको शक्ति पाउनको लागि पैसा दिएको। अचम्मको छ त्यति बेलाको मान्छेहरू है। र प्रियहरू, दोस्रोमा चाहिँ सामरियाको विश्वासीहरूले पवित्र आत्माको अभिषेक भरपुरी पाएको कुरा हामी यहाँ पाउँदछौँ, वरदान पाएको कुरा पाउँछौँ हामी। त्यसमा कर्नेलियसको घरमा प्रेरित 10 अध्यायमा हामी जाउँ। कर्नेलियसको घरमा प्रेरित 10 अध्यायको 44 देखि 46 हेर्नेछौँ हामी। 44 देखि 46 कर्नेलियसको घरमा 44। पत्रुसले यो कुरा बोल्दा बोल्दै वचन सुनेमाथि सबैमाथि पवित्र आत्मा ओर्लिनु भयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनीहरूले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिने पनि आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहाँ रहनुहोस् भनी अनुरोध गरे। ल हामी जाउँ अगाडि। कर्नेलियसको घर परिवारमा प्रेरित 10:44 देखि 46 पदमा हामी यहाँ पाउँछौँ। अन्तमा गएर एफिसका विश्वासीले पवित्र आत्माको बप्तिस्मा पाए। 19मा जाउँ, प्रेरित 19 अध्यायमा, 19 अध्यायमा गएर हामी एफिसमा भएको विश्वासीहरूले पवित्र आत्माको बप्तिस्मा पाए। 19 को 6 र 7 हामी पढौँ ल, 6 र 7।
जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोलेर अगमवाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। सबै रहेछ बाइबलमा? हेलो, मैले पढ्दै गरेको कुरा बाइबलमा रहेछ? रहेछ? छ हो कि होइन हौ? यो बाइबलबाटै मैले भन्दैछु है तपाईँलाई। सबैभन्दा पहिला यरूशलेममा प्रेरितको 2:4, सामरियाको विश्वासीहरू प्रेरित 8:34 18, कर्नेलियसको घर परिवारमा प्रेरित 10:34-46, एफिसको विश्वासी प्रेरित 16:6 र 7। तब अहिलेको कतिजना मण्डलीले चाहिँ किन यो कुरा नबुझेको फेरि? किन नबुझेको? अब ल किन नबुझेको? पक्कै बाइबल पढ्दैनै भन्छु म उनीहरूले। एउटा कुरा त त्यही हुनुपर्छ कि कसो हो? म मूर्ख राईको विश्वास, मेरो मूर्ख राईको भनाइ नि पक्का उनीहरूले बाइबल पढ्दैनै भनेर नै उनीहरूले विरोध गरेको जस्तो लाग्छ। चार चार जग्गामा छ त ल अन्त। हालेलुया, हालेलुया। तपाईँले मलाई न्यु खोज्नै पाउनुहुन्न, तपाईँहरू यहाँ उपस्थिति, तपाईँहरू विश्वासहरूले न्यु खोज्नु पाउनुहुन्न, मैले बाइबलबाट पढाउँदैछु तपाईँलाई। हालेलुया। बाइबलबाटै म तपाईँलाई बताइराखेको छु। कुरा नबुझ्ने नै त्यो नेपालमा चाहिँ झुट भनेको मलाई टाउको त तर पछाडि नै मैले 5 बजी। ल अगाडि जाउँ हामी। प्रभु येशूले पवित्र आत्मालाई अर्को सल्लाहकार यूहन्ना 14:16 अनुसार भन्नुभयो। अर्को सल्लाहकारलाई ग्रीक भाषामा एलोस प्याराक्लेटोस र अङ्ग्रेजीमा कम्फोर्टर भनिएको छ। प्रियहरू, प्रभु येशूले मसीहले पवित्र आत्मालाई अर्को सल्लाहकार यूहन्ना 14:16 अर्को सल्लाहकार आउनुहुन्छ भन्नुभएको छ। अर्को सल्लाहकारलाई ग्रीक भाषामा चाहिँ एलोस प्याराक्लेटोस भनेको छ। लेख्नुहोस् त तपाईँले, ALLOS, LLOS, एलोस, ALLOS, एलोस, para, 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 क्लेटियोस, CLAITOS, एलोस प्याराक्लेटियोस, CLAITOS, क्यालेटियोस। अनि त्यसलाई चाहिँ फेरि यो चाहिँ ग्रीक शब्द हो एलोस प्याराक्लेटियोस, तर अङ्ग्रेजीमा चाहिँ फेरि कम्फोर्टर भनेको COMFORTOR, comforter. अङ्ग्रेजीमा चाहिँ कम्फोर्टर, COMFORTOR, comforter भनेको छ। ग्रीकमा एलोसको अर्थ अर्को हो, उसले उस्तै परिमाण र गुण भएको तर काममा मात्र फरक भन्ने बुझिन्छ। प्यारा भनेको सँगै हिँड्नु हो। हेर्नुहोस् त, प्यारा भनेको सँगै हिँड्नु हो। यसको अर्थ हामी सँगसँगै रहेर काम गर्ने र हामी जहीँ गए पनि हामी सँगै जाने बुझिन्छ। क्याराटोस भनेको बोलाएपछि मात्र आउनुहुने व्यक्ति भन्ने बुझिन्छ। यसको अर्थ पवित्र आत्मा प्याराक्लेटोस हामी नजिकै हुनुहुन्छ र हाम्रो निमन्त्रणा पर्खेर बस्नुहुन्छ। रमाइलो चाहिँ यो छ नि। हेर्नुहोस् है, पवित्र आत्मा यति प्रिय हम्बल हुनुहुन्छ कि जबरजस्ती गर्नुहुन्न उहाँले। होली स्पिरिट कहिले पनि उहाँले जबरजस्ती गर्नुहुन्न। तपाईँले नबोलाइन्जेलसम्म, तपाईँले विश्वास नगरिन्जेलसम्म, तपाईँले बिलिभ नगरिन्जेलसम्म उहाँ जबरजस्ती आउनुहुन्न, आउनुहुन्न उहाँ। मिराले खोजी नै गर्दैन, पत्रुस भाइले खोजी नै गर्दैन, पिटर भाइले खोजी नै गर्दैन, जेसिका छोरीले खोजी नै गर्दैन, आउँदैन, जिन्दगीभरको लागि आउँदैन, आउँदैन। खोजी गर्नेलाई खोजी गर्नेमा आइहाल्नुहुन्छ। हालेलुया। त्यही कारण ग्रीकले के भन्दो रहेछ, एलोस प्याराक्लेटोस भनेको अङ्ग्रेजीमा कम्फोर्टर अथवा कम्फोर्टर भनेको के हो? कम्फोर्टर भनेको चाहिँ सल्लाहकार, एकदमै मात्रामा हामीलाई सुविधा दिने सल्लाहकार। ग्रीकमा एलोसको अर्थ चाहिँ अर्को रहेछ, अर्को। अनि अलिक तल प्यारा भनेको चाहिँ सँगसँगै हिँड्नु हो, सँगसँगै हिँड्नु हो। यसको अर्थ हामी सँगसँगै रहेर काम गर्न चाहनुहुन्छ पवित्र आत्माले चाहिँ। क्ल्याटोस भनेको चाहिँ बोलाएपछि मात्र आउने भन्ने चाहिँ बुझिन्छ। यसको अर्थ पवित्र आत्मा प्याराक्लेटोस चाहिँ हाम्रो नजिकै हुनुहुन्छ र हाम्रो निमन्त्रणा पर्खेर बस्नुहुन्छ उहाँ। हामीले उहाँलाई welcome गर्यो भने उहाँ आउनुहुन्छ, welcome गरेन भने पवित्र आत्मा कहिले पनि हाम्रो जीवनमा आउनुहुन्न। धेरैवटा चर्चहरू परमेश्वरको मण्डलीमा पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्माको भरपुरी हुनुहुन्न, पवित्र आत्माको भरपुरी त्यहाँ छैन भनेर प्रियहरू प्रमाण पाइन्छ। धेरैवटा चर्चहरू पवित्र आत्माको उपस्थिति, पवित्र आत्मालाई उहाँले बोलाउनुहुन्न, उहाँले बिलिभ गर्नुहुन्न। विश्वमा लगभग यस्तो 300वटा चर्चहरू, 300वटा कल्टहरू छ जसले पवित्र आत्मालाई मान्दैन। They are believer, उनीहरू विश्वासी चाहिँ हो। अमेरिकाको कतिवटा इङ्ग्लिस चर्चतिर म गएँ, अबदेखि कहिले पनि जाँदिनँ भनेको छु मैले त्यो इङ्ग्लिस चर्चहरू। एउटा इङ्ग्लिस चर्चले मलाई बोलायो, 40-50 मिनट वचन प्रचार गर्नुहुन्थ्यो।
गएको त पिक्चर हलहरू के हो, चर्च हो जस्तो लाग्यो, इङ्ग्लिस चर्च हाफ प्यान्टमा आएको छ। हेर्दाखेरि तिनीहरू के हो डरलाग्दो, शरीरमा ड्रागनहरू छ, पुरा एकदमै मात्रामा के के ट्याप्टरहरू बनाएको छ। अनि त्यहाँदेखि एकदमै मात्रामा दुईजना उनी अब चर्चमा कस्तो हुन्छ नि, चर्चको वातावरण होइन, कति बेसी चर्चको वातावरणमा चाहिँ भक्ति हुन्छ। उनीहरूको चर्चमा त दुईजना केटाकेटी बसेको छ, केटी पनि हाफ प्यान्ट लगाएर आएको, केटा हाफ प्यान्ट लगाएर सानो सानो, कोहीको त हाफ प्यान्ट पनि होइन, हाफ प्यान्टको बहिनी होला सायद। अनि आएर त्यो बाहिर चर्चबाट निस्किसकेपछि चुम्मा खानु नि, भित्रै खाने गरेको हुन्छ चुम्मा। अब के भन्नै पर्छ तपाईँहरूलाई, भित्रै नि बाहिरतिर खानु। म त यसो हेरेँ, पुरा रिस उठ्यो, पुरा रिस उठ्यो। एकदमै हाम्रो नेपाली पनि त्यहाँ जाँदो रहेछ, कोही चाहिँ बुङ बुङ सिगरेट खाँदै गरेको, कोही के खाँदै गरेको। म त बेकाममा आएछु यो चर्च जस्तो लाग्यो, अङ्ग्रेजी चर्च कुरै छैन त्यहाँ त, पवित्र आत्माको त्यहाँ कुरै नै छैन। मेरो पाला 45 मिनट हेल र हेभनको बारेमा बोलेँ, स्वर्ग नर्कको बारेमा। त्यहाँको पास्टर चाहिँ लगभग कामे धेरै। अनि मेरो पाला लगभग चाहिँ त्यहाँको चर्चमा इन्डाइरेक्टली चाहिँ तिमीहरू सब हेल जान्छौ भनिराखेर आएँ म। लगभग चाहिँ मेरो सन्देश त्यही थियो, मैले चाहिँ तिमीहरूलाई स्वर्ग जान्छ जस्तो चाहिँ देखिनँ भन्ने नै मेरो सन्देश चाहिँ थियो। अङ्ग्रेजी चर्च भर बोलाउँदैन बोलाओस्। त्यहाँको पास्टरले, रेभरेन्डले, please pastor Jeevan, next time please visit my church again भन्दै थिएँ। म जाँदिनँ अब त्यहाँ, त्यो त नेपाली चर्चमा जान्छु म। यस्तो कैयौँ चर्चहरू विश्वमा छ प्रियहरू, पवित्र आत्माको उपस्थिति, पवित्र आत्मा नभएको कुराहरू। पिक्चर हलहरूभन्दा गैर बुझेको चर्चहरू विश्वमा छ। छैन पवित्र आत्मा नबोलाएको नि त उनीहरूले पवित्र आत्माले जबरजस्ती गर्नु नमान्नु। कैयौँ विश्वासीहरू त्यस्तै नै छ। हाम्रो नेपाली विश्वासीहरू पनि कैयौँ त्यस्तै नै छ, विश्वासी जस्तो पनि लाग्दैन धेरैपल्ट, हो कि? पवित्र आत्मा त जबरजस्ती आउनुहुन्न, मलाई त बोलाउनु पर्छ। रुई कराई छाती पिटी पिटी राल सिँगान भएर प्रियहरू हाम्रो पाप पश्चाताप गरेर बोलाउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। अनि याद गर्नु, जबसम्म पवित्र आत्मा अभिषेक, पवित्र आत्मा वरदान तपाईँ आउँदैन नि, खिर चाहिँ खानु भएकै हो तपाईँले कि, तर चिनी बेगरको खिर कस्तो हुन्छ होला? खानु भएको छ चिनी बेगरको खिर? दामी दामी काजु बदाम के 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 थुप्रै हाल्नुहोस्, दामी बटर हाल्नुहोस् त्यो खिरमा। चिनी छैन भने चाहिँ के होला त्यो खिर? खल्लो, एकदमै खल्लो। कतिजनाले भन्दै हुनुहुन्छ होला नि, त्यसमा चिनी नहाले पनि मर्चा हाल्छु भन्दै होला। मर्चा हाल्दा फेरि अर्कै खान्छ। हालेलुया। प्रियहरू, धेरै क्रिस्चियन जीवन नि रमाइलो छैन, बोरिङ लाग्छ। किन चर्च आउनु बोरिङ लागेको? किन मण्डली जानु बोरिङ लागेको? सेमिनार जानु किन बोरिङ लागेको? आज किन यस्तो वचन सुन्न बोरिङ लागेको? किन भन्नुहोस् त? चिनी नभएको खिर। धेरैवटा चर्च त्यस्तै छ, मन पराउँदैन, वचन मन पराउँदैन, सम्मेलन मन पराउँदैन, रिभाइभल कुरा मन पराउँदैन, चिनी बेगरको खिर प्रयोग धेरै। त्यसले गर्दाखेरि पवित्र आत्मालाई चाहिँ हामीले बोलाउन पर्ने, welcome गर्नुपर्ने कुराहरू प्रिय हुन्छ। जहिले पनि उहाँलाई हामीले बिलिभ गरेर बोलाउँदाखेरि उहाँ चाहिँ प्रियहरू आउनुहुन्छ हाम्रो प्रिय जीवनमा। मलाई तपाईँले टक्कै म 5:20 छोड्छु है ल, 5:20 म तपाईँलाई छोड्छु। 4:40, 5:20। त्यहाँदेखि कुनै के यहाँ अर्को सेसन भइहाल्छ क्या फेरि यहाँ हो। एकछिन हामी ब्रेक गरौँ ल। ल हामी अगाडि बढौँ। यो टिचिङ है तपाईँलाई बोरिङ लाग्न सक्छ। अन्य भाषाको टिचिङ गरिसकेको बादमा मात्रै बिचमा गएर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ है। बिचबिचमा गएर म त्यसै प्रार्थना गर्दिनँ। पहिला हामी जब यो टिचिङ सक्छौँ, सकेपछि मात्रै चाहिँ तपाईँको लागि म बिचबिचमा प्रार्थना गर्छु तपाईँहरूको लागि। अन्य भाषा जो जसले पाएको छैन, पाउने इच्छा गर्नेहरूलाई बिचबिचमा मैले टिचिङ दिएर मात्रै मैले प्रार्थना गर्नुपर्छ है। त्यसै म तपाईँको लागि प्रार्थना गर्दिनँ। ल हामी अगाडि बढौँ। ल अन्य भाषाको बारेमा हामी अगाडि जाउँ। अब पाँच प्रकारको भाषाहरू। एउटा मानिसहरूद्वारा बोलिने भाषाहरूमा पहिलो कोरिन्थी 13:9 लेखिराख्नुहोस् तपाईँले। पहिलो कोरिन्थी 13:9, पहिलो कोरिन्थी 14:10। यो मानिसद्वारा बोलिने भाषा, पाँच प्रकारको भाषाहरू। मानिसद्वारा बोलिने भाषा, पाँच प्रकारको भाषा बाइबलमा पाइन्छ।
पहिलो कोरिन्थी 13:9, पहिलो कोरिन्थी 14:10। मानिसहरूद्वारा बोलिने भाषा, पाँच प्रकारको भाषा। नम्बर 2 मा स्वर्गदूतहरूको द्वारा बोलिने भाषा, पहिलो कोरिन्थी 13:9, स्वर्गदूतहरूद्वारा बोलिने भाषा। तपाईँलाई स्वर्गदूतको बारेमा मात्रै जान्ने इच्छा छ भने बहुत राम्रो है। स्वर्गदूत जब कति किसिमको हुन्छ कसले भन्न सक्नुहुन्छ? को कोले अध्ययन गर्नुभएको छ? स्वर्गदूत कति किसिमको हुन्छ जम्मा? ऱ्यान्डम भए भनिदिनुहोस् न, कसैले लागे पनि लाग्छ नलागे पनि लाग्दैन। जेसीका छोरी प्रेसिडेन्ट महोदय कहाँ हुनुहुन्छ? प्रेसिडेन्ट कहाँ छ छोरी? भाग्या कि कहाँ हुनुहुन्छ जेसीका छोरी? हजुर, भुइँ बोलाएर ल्याउनु प्रेसिडेन्टलाई, लिएर आउनु त छोरी एकजना कहाँ भाग्या उहाँ? कि बिजी हुनुहुन्छ? प्रेसिडेन्ट तल भएको जतिलाई सबैलाई घचिएर ल्याउनु त नानी। ल के गर्दै हुनुहुन्छ तल? हिसाब किताब गर्दै हुनुहुन्छ क्या तल? सबै बोलाएर ल्याउनु। पछाडि बस्ने छोरीहरू स्वर्गदूतहरू कति कति किसिमको हुन्छ हौ? हजुर हजुर, ल अहिले एक रिङ्गेटको नेपालमा कति भाउ छ? हजुर, जस्तो टक्लक्कै फेरि रिङ्गेट त यहाँबाट झर्दैन तल रिङ्गेट त। हालेलुया। हाम्रो हिसाब किताब त दामी हुन्छ नि फेरि। प्रेयर स्वर्गदूत जब 9 किसिमको स्वर्गदूत छ है, 9 काइन्ड्स अफ स्वर्गदूत। इभन तपाईँलाई थाहा हुनुपर्छ कुन स्वर्गदूतले तपाईँलाई कहिले हेल्प गर्छ। जताभावी माइकल, जताभावी ग्याब्रिएलहरूले सहायता गर्ने आफ्नो आफ्नो काम छ। तपाईँलाई बिमार भएको बेला कुन चाहिँ स्वर्गदूतले हेल्प गर्छ, तपाईँ अन्तिम सास फेरेपछि तपाईँलाई यहाँबाट माथि कुन स्वर्गदूतले लान्छ। घरिघरि माइकल दूत, ग्याब्रिएल दूत भनिबस्नु हुँदैन। ग्याब्रिएल दूत, माइकल दूत अन्तिम महायुद्धको समयमा ख्रिस्ट येशूसँग लडाइँ गर्ने दूतहरू। म छक्कै पर्छु कोही बेला माइकल दूतलाई म हराउँछु भन्दै गरेको हुन्छ प्रार्थना गर्दा। होइन, बुझेर अध्ययन गरेर मात्रै हामीले माइकल दूतलाई माइकल दूत, ग्याब्रिएल दूतहरू चाहिँ प्रधान दूतहरू हुने, प्रधान दूत। लुसिफर दूत पनि पहिला प्रधान दूत थिए, त्यो त छ अरे। माइक जब दूतहरू, स्वर्गदूतहरू जब 9 किसिमको हुन्छन्, म बिचमा तपाईँलाई म बताउँदै जान्छु है त्यो स्वर्गदूतहरूको बारेमा पनि। त थाहा हुनुपर्छ हामीलाई है, ल कुन कुन दूतहरू पठाउनु पर्ने भनेर। प्रेसिडेन्ट महोदय आउनुभयो? छोरी जेसीका प्रेसिडेन्ट, ल तपाईँ बिजी हुनुहुन्थ्यो होला, धन्यवाद तपाईँलाई जब मैले बोलाएँ आउनुभयो है। प्रेसिडेन्टको अलिक बेसी काम हुन्छ नि होइन र, बुझिदिनुपर्छ। हालेलुया। ल 9 किसिमको स्वर्गदूतहरू हुन्छन्, तीमध्येमा स्वर्गदूतद्वारा बोलिने भाषा पनि अर्कै हुन्छ। पहिलो कोरिन्थी 13:1 स्वर्गदूतको भाषा हुन्छ अलग्गै। तपाईँ खोज्नु न, खोज्नु त स्वर्गदूतहरू खोज्नु, स्वर्गदूतसँग हिँड्ने, स्वर्गदूतसँग बोल्ने, स्वर्गदूतसँग सँगसँगै हिँड्ने, खोजी नै गर्दैनौँ हामी। परमेश्वरले बोलाएको खोज्नुहोस्। मैले भने तपाईँलाई कहिले फलानाको एसएमएस आउँछ, कहिले फलानाले वाट्सएपबाट एसएमएस गर्छ, त्यो पर्खिँदा पर्खिँदा निद्रा लाग्दैन। तपाईँहरू अन्तिम, तपाईँहरू कतिजना लास्ट अन्तमा गएर अन्तिम 12:30तिर फलानाको एसएमएस नआए त सुत्ने नै हुनु तपाईँहरू। त्यस्तो पनि हुन्छ कि छैन हौ? छ नि, हेर्नु त स्वर्गदूत भन्दा राम्रो भएको कतिजना हुनुहुन्छ यहाँ अन्तिम फलानाको एसएमएस नआइकन सुत्दिनँ भन्ने। बोयफ्रेन्डको एसएमएस, गर्लफ्रेन्डको एसएमएस नआइकन कति सुत्दैन। मैले भन्नु खोजेको त्योभन्दा बढी चाहिँ परमेश्वरको खोजी गर्नु भनेको हौ। एसएमएस आउँदै गर्छ नि भोलि पनि, खबर त परमेश्वरको खोजी गर्नु न, स्वर्गदूतहरूको खोजी गर्नु तपाईँले। हालेलुया। स्वर्गदूतहरूको भाषा हुन्छ प्रियहरू। तपाईँ परमेश्वरसँग हेर्ने, स्वर्गदूतहरूसँग हेर्ने, बातचित गर्ने प्रियहरू, तपाईँलाई मैले तृष्णा राख्नुपर्छ प्रियहरू। स्वर्गको भाषा एउटा अलग्गै हुन्छ। दोस्रो कोरिन्थी 12:4, हेभेनली ल्याङ्ग्वेज, स्वर्गको भाषा दोस्रो कोरिन्थी 12:4। पवित्र आत्माको भाषा रोमी 8:26, पवित्र आत्माको आफ्नो भाषा हुन्छ। परमेश्वरको भाषा फेरि यशायाह 28:11। प्रियहरू, यो पाँचवटा भाषाको बारेमा प्रभु दासहरूले लेख्नुहुन्छ। प्रियहरू, 5 मिनट अझै प्रचार गरेँ। ल अब लेख्नुभयो, मानिसहरूद्वारा बोलिने भाषा, स्वर्गदूतद्वारा बोलिने भाषा, स्वर्गको भाषा, पवित्र आत्माको भाषा, परमेश्वरको भाषा।
ल अब अन्य भाषा बोल्नुको मुख्य कारणहरू, अझ म अब डिपमा जाँदैछु है। अन्य भाषा बोल्नुको कारणहरू थाहा नपाइकन तपाईँले अन्य भाषामा हतपत प्रार्थना नगरिहालेको राम्रो प्रिय, एकान्तमा गरेको राम्रो। तपाईँलाई जवाब दिनुपर्ने हुन्छ तपाईँले किन तपाईँ भाषा बोल्नुहुन्छ भनेर। अन्य भाषा बोल्नुको मुख्य कारणहरू पहिलो कोरिन्थी 14:4, पहिलो कोरिन्थी 14:4 के लेखेको छ अन्य भाषामा बोल्नुको कारण? तपाईँले न्यू टङ पाउनुभयो, पवित्र आत्माले भरिएको पहिलो वरदान तपाईँले अन्य भाषामा तपाईँले पाउनुभयो, प्रभुलाई धन्यवाद। अब पहिलो कोरिन्थीको पत्र तपाईँले हेर्नुपर्ने हुन्छ 14:4 अन्य भाषाको बारेमा के भन्दछ। अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। यहाँ मात्रै अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। तपाईँले मेरो पछि चाहिँ भन्नुहोस् त, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। भेरी फर्स्ट पोइन्ट, जो जसले अन्य भाषा बोल्नुहुन्छ तपाईँलाई यो ज्ञात रहोस्। अन्य भाषा जो जसले बोल्दै हुनुहुन्छ तपाईँलाई यो ज्ञात रहोस्। अन्य भाषा जो जसले बोल्दै हुनुहुन्छ तपाईँलाई यो ज्ञात रहोस् कि सबभन्दा फर्स्ट कारण चाहिँ तपाईँले अन्य भाषा बोल्दाखेरि चाहिँ नभए पहिला चाहिँ तपाईँले आफ्नो आत्मिक वृद्धि पहिला गर्नुपर्छ तपाईँले, है। कुरा बुझ्नुभयो? तपाईँले आफ्नो आत्मिक वृद्धि, स्पिरिचुअल तपाईँले जो डेभलपमेन्ट छ, उन्नति छ, तपाईँले गर्नै पर्छ, वृद्धि गर्नै पर्छ। तपाईँले अन्य भाषा बोल्ने तपाईँले आफूले आफूलाई पहिला तपाईँको आत्मिक वृद्धि गर्नुपर्ने कुरा हुन्छ। आत्मिक वृद्धि, उन्नति गर्नु, एडिफिकेसन, आफैलाई उन्नति गर्नु, एडिफिकेसन, एडिफाई गर्नु, आफैलाई निर्माण गर्नु, बिल्ड्स हिमसेल्फ, HRB Hebraic roots बाइबलले भन्दछ। व्यक्तिगत रूपमा बलियो हुनु, स्ट्रेन्थेन पर्सनली, लाइफ नेभिगेसन स्टडी बाइबलले भन्छ। आफ्नै सुधार गर्नु र उन्नति गर्नु, एडिफाइज हिमसेल्फ, NIV बाइबलले भन्दछ। तिनीहरू आफैलाई निर्माण गर्नु, build up themself, standard version बाइबलले भन्दछ। बाइबलको आफ्नै आफ्नै ट्रान्सलेसन भए तापनि लगभग एउटै कुरा। अन्य भाषा बोल्ने मान्छेले चाहिँ पहिला आफैले आफैलाई निर्माण गर्नुपर्छ, बिल्ड हिमसेल्फ, आफैले आफैलाई निर्माण गर्नुपर्छ, एडिफाई गर्नुपर्छ, आफैले आफैलाई करेक्सन गर्नुपर्छ, आफूले आफूलाई उन्नतितर्फ लानुपर्छ, आफ्नो सुधार गर्नुपर्छ। आफ्नो सुधार, तपाईँ कुन विषयमा कमजोरी हुनुहुन्छ तपाईँले सुधार गर्नु, आफूले आफूलाई निर्माण गर्नुपर्छ। हुनसक्छ अन्य भाषा बोल्ने व्यक्ति तपाईँको क्यारेक्टर राम्रो छैन होला, तपाईँको चरित्र राम्रो छैन, चरित्र सुधार्नु पर्यो। तपाईँको बोलीचाली राम्रो छैन होला, बोलीचाली सुधार्नु पर्यो। तपाईँ संसारतिर लिप्त हुनुहुन्छ र संसारको कुराहरूबाट तपाईँ भाग्नु पर्यो। तपाईँको प्रार्थनाको जीवन छैन होला, प्रार्थनाको जीवन बढाउनु पर्यो। बाइबल अध्ययन छैन होला, बाइबल अध्ययन बढाउनु पर्यो। फास्टिङ छैन होला, फास्टिङ जीवन तपाईँले बढाउनु पर्यो। अन्य भाषा बोल्नेले चाहिँ पहिला आफैलाई बिल्डअप गर्नुपर्छ। पहिला यो बाइबलले भन्छ, मैले भनेको होइन। पहिलो कोरिन्थी 14:4 तपाईँ जो जसले अन्य भाषाले बोल्दै हुनुहुन्छ सबैभन्दा first correct yourself, edify yourself, build up yourself. Hallelujah. पहिला हामीले आफूले आफूलाई बिल्डअप गर्नुपर्छ भाइ। किन फर्स्ट हतियार हो नि त यो, फर्स्ट वेपन हो। AK-47 को पहिलो पहिलो लगभग AK-47 को कतिवटा झन्झनै 8-10 वटा गोली हो यो चाहिँ। त्यो गोलीले चाहिँ पहिला आफूलाई भुन्नुपर्छ, पहिला आफूले आफूलाई बनाउनुपर्छ, पहिला आफै करेक्ट हुनुपर्छ। मैले भने तपाईँको चरित्र ठिक छैन होला, तपाईँको क्यारेक्टर ठिक छैन होला, अन्य भाषा बोल्दै गर्ने हुनसक्छ, साइडतिर यस्तो दिनुहुन्छ होला, खैनीहरू खानुहुन्छ होला, खैनी खाने बानी छ, तास जुवा खेल्ने बानी छ, व्यभिचार गर्ने बानी छ, के बानी छ, सब करेक्ट गर्नुपर्छ। अब परमेश्वरको भाषा बोल्दै हुनुहुन्छ, मैले व्यभिचार गर्नु हुँदैन, पोर्नोग्राफी हेर्नु हुँदैन, तास जुवा खेल्नु हुँदैन, मैले दुश्मनी राख्नु हुँदैन, म नराम्रो हुँदैन, सबै करेक्ट गरिहाल्नुपर्छ तपाईँले अन्य भाषा बोल्नेले पाए। यही कुरा चाहिँ कति विश्वासीले नि अन्य भाषा त बोल्दैछ, व्यभिचार पनि गर्दैछ, अन्य भाषा बोल्दैछ, सिगरेट पनि खाँदैछ, अन्य भाषा बोल्दैछ, तम्बाकु खाँदैछ, अन्य भाषा बोल्दैछ, तास पनि खाँदैछ, र नै कतिजनाले चाहिँ मन नपराएको त यो अन्य भाषा एक्चुअली अरूले बिलिभ नगरेको। हेर्नु त, अन्य भाषा बोल्छ, तास खेल्छ, अन्य भाषा बोल्छ, व्यभिचार गर्छ, अन्य भाषा बोल्छ, कान्छी बिहा गर्छ, अन्य भाषा बोल्छ, कान्छा बिहा गर्छ, अन्य भाषा बोल्छ, जुवा तास खेल्छ, अन्त अरूले नगरे यी अन्य भाषा बोल्ने त उनीहरूले सुध्रेको छैन। हालेलुया। अन्य भाषा बोल्नेले पहिला आफ्नो करेक्सन गर्नुपर्छ। करेक्ट योरसेल्फ, करेक्ट योरसेल्फ। रिस आउला, रिस कम्ती गर्नु पर्यो, सबै कुरामा हामीले करेक्ट गरिहाल्नुपर्छ। सबैभन्दा फर्स्ट बाइबलले पहिला आफूलाई सुधार भनेको छ, त्यसको बादमा मात्रै अरूलाई सुधार्न सक्छौँ हामी। हालेलुया। पहिलो कोरिन्थी 14:2 परमेश्वरसँग बोल्नु, परमेश्वरसँग बातचित गर्नु, टकिङ विथ गड, एलोहिमसँग बोल्नु, स्पिक विथ एलोहिम, परमेश्वरसँग प्रशंसा गर्नु, प्रेज टु गड, भजनसंग्रह 35:28। फर्स्टमा चाहिँ पहिलो कोरिन्थी 14:4 आत्मिक उन्नति गर्नु, आफ्नो सुधार गर्नु, आफ्नो क्यारेक्टर सुधार गर्नु, आफ्नो जीवन सुधार गर्नु। प्रिय क्रिस्चियन जीवन भनेको चाहिँ क्रिस्चियन बन्नु साथ पहिला चाहिँ हामी पहिला आफूले आफूलाई सुधारिहाल्छौँ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो नि। क्रिस्चियन जीवन भन्नु साथ पहिला चाहिँ आफ्नो सुधार भइहाल्छ। यो चाहिँ नम्बर 1 हो। सुध्रिन्छ है, सुध्रिन्छ। क्रिस्चियन जीवन भएपछि चाहिँ सुध्रिँदै सुध्रिन्छ। म आशा गर्छु तपाईँले सबैजना सुध्रेर आउनु भएको छ। हालेलुया। सुध्रिरहेको छ। म सुध्रेको छु। म 25 वर्ष अगाडि कस्तो थिएँ भनेर तपाईँले सोध्नुहोस् न, 10-15 मिनट बताउँछु म कस्तो थिएँ भनेर। पहिला कतिको खुखार थिएँ, कस्तो मेरो हेयर स्टाइलहरू थियो पहिला, कस्तो थिएँ बताएको छैन मैले तपाईँलाई। हालेलुया। मैले भने भने म कस्तो थिएँ भनेर तपाईँलाई निकै ठुलो मुटु चाहिँ तपाईँले गोले पारेर सुन्नु पर्ने हुन्छ, म पहिला कस्तो थिएँ भनेर। त्यस्तो व्यक्तिलाई परमेश्वरले सुधार्नु। हालेलुया। जब पवित्र आत्मा आउनुभएपछि प्रयोग, हामी सबैजना ठिकठाक थिएनौँ, ठिकठाक छैनौँ, तर हामी ठिक हुन सक्छौँ जब उहाँको आत्मा आउँछ। हालेलुया। ल, परमेश्वरसँग बोल्नु, परमेश्वरसँग बातचित गर्नु, अनि परमेश्वरसँग बातचित गर्नु भनेर एउटा बाइबलले भन्छ, अर्को बाइबलले भन्छ इलोहिमसँग बोल्नु, एउटा बाइबलले भन्छ परमेश्वरको प्रशंसा गर्नु। ल, हामी अगाडि जाउँ। अब आत्मिक वृद्धि, अन्य भाषा बोल्नेले पहिले आफ्नो आत्मिक वृद्धि गर्नुपर्छ, आफूलाई सबै क्षेत्रमा सुधार गर्नुपर्छ, चरित्र सुधार गर्नुपर्छ, बानी व्यवहार, नम्रताको कुराहरू हाम्रो जीवनमा हामीले सुधार गर्नुपर्ने कुराहरू हुन्छ। ल, यो अन्तिम टेस्टिमोनी, त्यसको बादमा म तपाईँलाई छोडिदिन्छु अहिलेलाई एकछिनको लागि। पहिला आफै सुध्रेपछि मात्र अरूलाई सुधार्न सजिलो पर्छ, आफू सुध्रेको छैन भने अन्य भाषा किन बोल्नु। ल, मेरो गाउँमा एकजना स्त्री हुनुहुन्थ्यो, अनि म चाहिँ अन्य भाषा पाउनुको लागि लास्ट टेस्टिमोनी ल, त्यहाँदेखि म ब्रेक दिन्छु तपाईँलाई। पुरा म तृष्णित थिएँ, पुरा म तृष्णित थिएँ। जहाँ जहाँ चाहिँ यो अन्य भाषाको शिक्षा हुन्थ्यो म त्यहाँ जान्थेँ। 8 वर्षसम्म प्रेयरमा तडपेँ। अनि एक रात चाहिँ म एउटा ग्रुप प्रार्थनाको जग्गामा गएँ। मेरो साथी थियो, ऊ पनि क्रिस्चियन, उसले चाहिँ यस्तो छोडेको थिएन। मेरो साथी, अभिन्न साथी क्रिस्चियन थियो, यस्तो छोडेको थिएन। मैले चाहिँ कम्प्लिट छोडेको थिएँ। रिकर्ड ब्रेकको प्रेयरहरू मैले 92 मा प्रभुलाई छोडेँ, सरी प्रभुलाई मैले एक्सेप्ट गरेँ, मैले रक्सी छोडेको चाहिँ 92 मा। प्रत्येक रात 2 बोतल पिउँथेँ मैले। दुई बोतल रक्सी चाहिँ 4 रुपियाँ बोतल पाउँथ्यो। आगो बाल्दाखेरि बुर्र आगो जल्ने चाहिँ 2 बोतल चाहिँ मैले प्रत्येक रात पिउँथेँ प्रभुमा आउनुभन्दा अगाडि। अनि राति 6 बजी पिउँथे, राति 12 बजीसम्म त्यसको शक्तिले काम गर्थ्यो रक्सीले। फेरि 12 बजीदेखि अर्को बोतल पिउँथेँ, 2-3 बजीसम्म त्यसको शक्तिले काम गर्थ्यो। म त रातभरि सुत्दिनँ थिएँ प्रभु आउनुभन्दा अगाडि, किन म त मेन्टल थिएँ नि त, मैले पागल थिएँ, आर्मीले निकालेको। अनि जब म प्रभुमा आएँ र मैले प्रभुलाई ग्रहण गरेँ, फर्स्ट मैले छोडेको चाहिँ रक्सी हो। हालेलुया, हालेलुया। मैले रक्सी छोडेको अब 25 वर्ष भयो। मैले प्रभुलाई ग्रहण गरेपछि एक थोपा रक्सी मैले अहिले खाएको छुइनँ भनेर वेदीको अगाडि मैले भन्दैछु। हालेलुया। मलाई कुनै रिग्रेट छैन, मैले अहिलेसम्म एक थोपा रम रक्सी मैले प्रभु आइसकेको छुइनँ, खाएको छुइनँ। तपाईँहरू त्यस्तै हुनुहुन्छ होला यहाँ, हो? हो? हो। कुनै कतिलाई डाउट छ, दालमा कुछ काला है, दालमा कुछ काला। म आशा गर्छु तपाईँले छोड्नुभयो भनेर म आशा गर्छु है। छोड्नु भएको छैन भने 2-3 दिन हामी छौँ नि, हामी सब प्रार्थना गर्छौँ तपाईँको लागि। त्यसको बादमा म पवित्र आत्माको खोजीमा गएँ। अनि मेरो साथीले चाहिँ यस्तो दिनै राखेको थियो, त्यसले छोडेको थिएन। अनि त्यो पनि गयो म सँगसँगै, ए हिँड मलाई भन्यो त्यसले, हामी दुईजना ए भनेर भन्थ्यौँ, त्यो पनि गयो। अनि मैले तँ चाहिँ नखाए फेरि पवित्र आत्माको सेवा हुँदैछ, तँ नखाने फेरि, ल म खान्न, म खान्न, थाहा पाउँछ नि तैँले फेरि खाएको छस् भने, होइन म खान्न, म बदनाम हुन चाहन्न। त्यो दिन उसले खाएन। हामी गयौँ, रातभरि पवित्र आत्माको शक्ति सामर्थ्य अन्य भाषामा प्रार्थना गऱ्यौँ। नानीहरूले पनि हाम्रो शिरमाथि हात राख्यो भने हामीलाई थाहा त थिएन। नानीहरूले पनि शिरमा हात राखेर प्रार्थना गर्थ्यो, स्त्रीहरूले पनि शिरमा हात राखेर प्रार्थना गर्थ्यो, केटाले पनि, अन्य भाषा पाउनेले पनि नपाउनेले पनि शिर हात प्रार्थना गऱ्यो। हामी त एकदम बच्चा थियौँ, कहाँबाट हुन्छ पाइहाल्नुपर्छ भन्ने हाम्रो इच्छा थियो। रातभरि प्रार्थना गऱ्यो, दुनियाँले हाम्रो शिरमाथि हात राखेर प्रार्थना गऱ्यो। बिहान 6 बजीसम्म आएन पवित्र आत्मा।
अनि मेरो साथीले ए तैँले पाइस् भने पाएको छैन, तैँले पाइस् पाएको छैन, दुईजनै पाएन। साथीले के भने ए खाएर आएको भए हुन्थेछ। साथीहरू हेर्नु त अब प्रियहरू, हामीले पाएनौँ पवित्र आत्माको बप्तिस्मा। अनि अचम्म घरमा आएर एकदम निराश पाएर सुतेको त कि मेरो शिरमाथि हात राखेर प्रार्थना गरिदिने मेरो गाउँको जसले अन्य भाषा बोल्थ्यो, मैले एउटा भिजन देखेँ, अचम्मको एउटा भिजन देखेँ, अद्भुत लाग्छ यो। त्यो बहिनीको घरमा चाहिँ किचनमा यो पानस भन्छ नि हाम्रो बत्तीरानी बस्तीको पानसमा चाहिँ एउटा बेडीको टुक्रा मैले देखेँ। बेडीको टुक्रा देखेँ, एउटा कुनै कस्तो आवाज आयो, केटीले चाहिँ बेडी खान्छ भन्ने आवाज आयो। अनि प्रियहरू, कहिले बिहान हुन्छ, त्यो राति मैले देखेको ड्रिम कहिले बिहान हुन्छ र म त्यो केटीको घरमा जान्छु, त्यसले त अन्य भाषामा प्रार्थना गर्छ, मेरो शिरमा तिमी हात राखेर प्रार्थना गरेको, त्यसको घरमा त मैले त के अरे बिडीको ठुठा देखेँ, म बिहानै जान्छु भनेर म बिहान 5 बजी गएँ बुकबुक उज्यालोमा। अनि मेरो पालो, बहिनी बहिनी, दरवाजा डडम गरेँ, बहिनी मेरो स्वर थाहा पाएँ उहाँले। अनि फलाना होइन भने, अँ बहिनी जय मसीह, ला तपाईँ त बिहानै आउनुभयो त, अँ एउटा काम परेर आएको बहिनी तपाईँको घरमा। अनि उसले उसको ठुलो घरमा चाहिँ मलाई दरवाजा खोलेर बोलाउँदै थियो। नानीको आमा, उसको हस्बेन्ड चाहिँ बाहिर काम गर्ने, मेरो आफ्नै पढ्ने। अनि दरवाजा खोलेर बस्नुहोस् न भित्रबाट, होइन म तपाईँको चाहिँ किचनमा जान्छु भने, किचनमा काम थियो मलाई, किचनमा चाहिँ देखेको थिएँ त्यो बेड चाहिँ। अनि किचन खोलिदिनु भयो है उहाँले, किचन जस्तो खोल्यो मसँग चाहिँ भित्र पस्यो। अनि मैले सिधा पानसमा गएको त टक्कै नि हो बिडी त। मेरो बाबा बहिनी यही हेर्न आएको भने लगभग काम उता हिजो रातभरि अन्य भाषामा प्रार्थना गरेको, मेरो शिरमाथि हात राखेर उयो प्रार्थना गरेको। तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँले कसरी थाहा पाउनुभयो? मैले सपनामा देखेँ, मैले सपनामा देखेँ। हेर्नुहोस् त, सुत्रेकै छैन रहेछ। अनि उनले प्रार्थना गर्दा कहिले सर्छ पवित्र आत्मा? यो त बच्चाको हुँदा कुरा हो, बच्चाको कुरा सुध्रेको छैन। अन्य भाषा बोल्ने त धेरैजना सुध्रेको छैन। यस्तो दिन्छ, यस्तो हेर्छ, कान्छी कान्छा माइला साइला कान्छा, त्यो कुरा। Those who are speaking in tongue, first your job is transform yourself. Hallelujah. Change your heart, change your mind, change your soul, change your life. तपाईँको काम त्यो। मैले यो सिकेँ, बाइबलले भन्छ जो जसले अन्य भाषा बोल्छ त्यसले पहिला आफूलाई सुधार गर्नुपर्छ। हालेलुया। त्यो केटीको त त्यो दिन भुइँचालै आयो नि, बेडी देखाइदिएको मैले। म त नराम्रो नराम्रो पो छु त, जबरजस्ती खालको मान्छे, अर्काको घरतिर बिहान बिहान कुटा खाने मेरो है, तर गएँ म। अब यहाँ तपाईँ धेरैजना अन्य भाषा बोल्नुहुन्छ, प्रभुलाई धन्यवाद। 3 दिन हामी त कास्टिङ मात्रै त सुरुवात मात्रै हो नि, कोही भाग्नु पाउनेवाला छैन। हालेलुया। हामी सबैजना यही नै हुनेछौँ। प्रभु धन्यवाद। हामी ब्रेक गरौँ ल, हामी ब्रेक गरौँ, 10-15 मिनट हामी ब्रेक गर्छौँ। प्रभु धन्यवाद। हामी कन्टिन्यू क्लासमा हामी छौँ। तपाईँको आशिष माथि रहेको होस् र लगातार हामी बेलुकासम्म शिक्षा सुन्दै गरेको हुनेछौँ र प्रभुको महिमा हाम्रो जीवनमा भएको होस्। धन्यवाद। यीशु प्रभुको नाम, आमेन। ल म एनाउन्समेन्टहरू भन्दा या एमसी समय दिन चाहन्छु। असो कति मिनट?
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।